एसोसिएसनका अध्यक्षज्यू, युनियनका प्रतिनिधिज्यू, विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्नुहुने पूर्व डिजी लगायत विशिष्ट व्यक्तित्वहरू, नेपाल आर्मीका जनरल साहब लगायत मातहतका साथीहरू, नेपाल प्रहरीका एसएसपी लगायत मातहतका साथीहरू, क्यानका उच्च पदस्थ कर्मचारीहरू, सबै समस्त कर्मचारी साथीहरू, अन्य उपस्थित अतिथि महानुभावहरू, सञ्चारकर्मी साथीहरू, पर्यटन क्षेत्रसँग सम्बद्ध सबै सरोकारवाला सबै अतिथि, आयोजक साथीहरू, सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। जय नेपाल व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले यो नेपाल नागरिक उड्डयन प्राधिकरणको 26औं वार्षिक उत्सवको अवसरमा हाम्रो प्राधिकरण निरन्तर उचाइमा, उत्कर्षमा, विकासमा, समृद्धिमा, विश्वसनीयतामा अगाडि बढ्न सकोस्, उचाइ प्राप्त गर्न सकोस्, माथि उठ्न सकोस्, अगाडि लम्किन सकोस्, म शुभकामना दिन चाहन्छु। र यो क्षेत्रले जुन दायित्व निर्वाह गर्नुपर्नेछ, नेपाली आकाश सुरक्षित छ भन्ने दायित्व नेपालभित्र र नेपाल बाहिर दुनियाँभर फिजाउनु पर्नेछ। नेपालको आकाश सुरक्षित छ, कुनै सन्देह छैन, कुनै शङ्का छैन, कुनै प्रश्न चिन्ह छैन भन्ने त्यो ध्येय, त्यो लक्ष्य, त्यसमा सफलता प्राप्त गर्न सकोस्। हामीले 27औं वार्षिक उत्सव मनाउँदै गर्दा अहिले भन्दा हामी निकै प्रगतिको बाटोमा अगाडि बढ्न सकौँ। अघि महानिर्देशकले डिटेलमै धेरै कुरा भन्नुभएको छ। हामीले 24मा के गर्यौँ र 25मा के गर्नेछौँ, अघिल्ला दिनहरूमा के गर्नेछौँ, आउँदा दिनहरूमा के गर्नेछौँ भन्ने कमिटमेन्ट पनि, सङ्कल्प पनि यहाँ प्रस्तुत भइसकेको छ। त्यो सङ्कल्पमा सफलता प्राप्त गर्न सकौँ, म शुभकामना दिन चाहन्छु। धेरैजना वक्ताले धेरै कुरा भनिसक्नु भएको छ, म धेरै लामो रूपमा आफ्ना कुरा राख्न चाहन्न। तर पनि नेपालको जुन भौगोलिक अवस्थिति छ, नेपालको भौगोलिक अवस्थितिले नेपालको आकाश, नागरिक उड्डयनको क्षेत्र, यसको स्कोप कहिले घट्ने छैन, यसको स्कोप सदाबहार रहनेछ, यसको स्कोप अनन्तकालसम्म रहनेछ। किनभने हामीले जतिसुकै राम्रा सडक बनाए पनि, जतिसुकै सडक यातायातलाई मजबुत, सुदृढ र चुस्त बनाए पनि हाम्रो भौगोलिक अवस्थितिका कारणले हामीले उडाउने प्लेन, हामीले उडाउने हेलिकप्टर लगायतका जुन हवाई सेवाहरू छन्, ती सेवाहरूको औचित्य कहिल्यै कमजोर हुने छैन, यसको औचित्य बढी नै रहनेछ। अघि मान्य राज्यमन्त्रीले एउटा कार्यक्रम, योभन्दा अघिल्लो कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, टिकापुरबाट कमल बजार जानका लागि अहिले गाडीको यात्रा तय गर्ने हो भने 12 घन्टाभन्दा बढी लाग्छ। तर हामीले प्लेनको यात्रा तय गर्ने हो भने टिकापुरदेखि कमल बजार मुस्किलले 17-18 मिनटमा हामी पुग्न सक्छौँ। त्यसैले यसको महत्त्व सदा रहनेछ, किनकि हाम्रो देश हेर्न लायकको देश छ, हाम्रो देश देखाउन लायकको देश छ। सांस्कृतिक दृष्टिकोणले आउने मान्छे, नेपालभित्र हेर्न आउँछु भन्ने मान्छे अथवा नेपालभित्रकै मान्छे लुम्बिनी पनि जान चाहनेछ, पशुपति पनि जान चाहनेछ र मुक्तिनाथ पनि जान चाहनेछ, मालिका अर्जुन अथवा बडीमालिका पनि जान चाहनेछ, पाथिभरा अथवा चतारा धाम पनि पुग्न चाहनेछ। त्यो मान्छेले मसँग 7 दिन मात्रै समय छ, मसँग 5 दिन मात्रै समय छ भनिरहँदा हाम्रा लागि एउटा मात्रै विकल्प हवाई यातायात हुनेछ। त्यस्तै गरी प्राकृतिक दृष्टिकोणले पनि त्यस्तै विविधता छ हामीसँग। त्यो मान्छे जम्मा जम्मी 70 मिटर समुद्र सतहबाट उचाइमा भएको केचन कवलदेखि सगरमाथाको उचाइसम्म पुग्नका लागि उसले नेपाललाई हेर्छु, उत्तर दक्षिण पनि हेर्छु, पूर्व पश्चिम पनि हेर्छु, यसको प्राकृतिक सौन्दर्य हेर्छु, यस चुलीहरू हेर्छु, डाँडा काँडा हेर्छु, पाखा पर्वत हेर्छु, नदी नाला हेर्छु, जङ्गल हेर्छु, जल सम्पदा हेर्छु भनेर कोही मान्छे प्राकृतिक दृष्टिकोणले प्राकृतिक नजर लिएर आउने हो भने उसले पनि थोरै समयमा यो सानो देशलाई मैले सजिलो गरी हेर्ने माध्यम भनेकै हवाई यातायात हो भन्ने ठान्ने छ र यसको स्कोप त्यसैले घट्ने छैन। अस्ति भर्खरै हामी आमा दबलमको आधार शिविरमा पुग्दा एकजना पाकिस्तानी भेट भयो, पर्वतारोही। उहाँ पटक पटक नेपाल आउनुभएको रहेछ। उहाँले भन्नुभयो कि पाकिस्तानमा त हामीसँग निजी क्षेत्रको हेलिकप्टर छैन, सेनासँग मात्र हेलिकप्टर छ, त्यसैले हामीले कुनै पनि क्योटोको आधार शिविरमा जानका लागि पनि हामीले धेरै दिनको यात्रा, पैदल यात्रा तय गर्नुपर्छ, किनकि सुविधा छैन। नेपालमा त्यो सुविधा छ, त्यसैले हामी सजिलो गरी आउँछौँ, पटक पटक आउँछौँ, सगरमाथाको आधार शिविरमा पनि आउँछौँ, अन्नपूर्णको आधार शिविरमा पनि पुग्छौँ, यहाँ आमा दबलममा पनि म आएँ, सजिलो गरी आएँ भन्दै हुनुहुन्थ्यो। त्यसैले हामीले जुन नीति लिएर गएका छौँ त्यो नीतिका माध्यमबाट पनि नेपालको हवाई क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा केवल सरकार मात्रै होइन कि अन्य निकायहरू पनि, विशेष गरी निजी क्षेत्रलाई पनि अगाडि सार्ने कुराले यो क्षेत्रको नेपालको आकाश सुरक्षित छ र नेपालको आकाश गतिशील छ, चलायमान छ भन्ने कुरा हामीले आगामी दिनमा देखाउनु पर्नेछ। र हाम्रो मन्त्रालय विशेष गरी संस्कृति, यो विविधतापूर्ण संस्कृतिको हामीले प्रचार गर्नुपर्नेछ, विविधतापूर्ण संस्कृतितिर मानिसहरूको ध्यानाकर्षण गर्नुपर्नेछ, देशभित्रका र देश बाहिरका मानिसहरूको। विविधतापूर्ण प्रकृति छ, त्यो प्रकृतिप्रति पनि मानिसहरूको ध्यानाकर्षण गर्नुपर्नेछ, त्यो देशभित्रका मान्छेको र देश बाहिरका मान्छेको। त्यसलाई चलायमान बनाउन, त्यसलाई सहज बनाउन, त्यसलाई सुगम बनाउन, थोरै दिनमा धेरै देख्ने वातावरण बनाइदिनका लागि नागरिक उड्डयनको क्षेत्रलाई हामीले माथि पुर्याउनु पर्नेछ, यसलाई विकसित गर्नुपर्नेछ, यसलाई विस्तारित गर्नुपर्नेछ। जटिलताहरू छन्, थुप्रै जटिलताहरू छन्। हामीमाथि सुरक्षा सूची लगादेखि लिएर निजी क्षेत्र, अघि मनोज कार्कीले भन्नुभयो जस्तै निजी क्षेत्रले भोग्नु परेका समस्याहरू छन्। यी समस्याहरूलाई कसरी सहज बनाउने, सरकारले कुन नीति लिँदा हामी राम्रो नीतिका माध्यमबाट हाम्रो आकाशलाई सुरक्षित र चलायमान बनाउन सक्छौँ, कुन ऐन बनाउँदाखेरि हामीले हाम्रो आकाशलाई सुरक्षित र चलायमान बनाउन सक्छौँ भन्ने दिशामा हामीले तत्परताका साथ अगाडि लाग्नुपर्नेछ। हामी यो सन्दर्भमा अघि सचिवज्यूले उल्लेख गर्नुभयो, अनिल सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश, उहाँको नेतृत्वमा अहिले नागरिक उड्डयन क्षेत्रमा अध्ययन गर्नका लागि एउटा उच्चस्तरीय समिति बनेको छ। उच्चस्तरीय अध्ययन समितिले यहाँहरूसँग पनि सरोकार राख्छ, यहाँहरूसँग पनि छलफल गर्छ। यो क्षेत्रको अनुभव बोक्नुभएका उच्च पदस्थ कर्मचारीहरू, अरू साथीहरू जो निरन्तर अपरेसनका काममा, निरन्तर यसलाई चलायमान गराउने काममा लागिरहनु भएको छ, उहाँहरूसँग पनि सल्लाह गर्नुहुन्छ र त्यो समितिले दिने अध्ययनका आधारमा हामीले आवश्यक पर्दा नयाँ नीति कुन बाटोमा जाने, आवश्यक पर्दा कस्ता ऐनहरू बनाउने भन्ने दिशामा हामी अगाडि बढ्नेछौँ। त्यसै गरी अहिले भर्खरै मन्त्री परिषदले पास गरेको नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकाय बनाउने भन्ने जुन दुईटा ऐन आएका छन्, त्यो दुईटा ऐनका सन्दर्भमा यहाँहरू जानकार हुनुहुन्छ। यो पहिले लामो छलफल भएपछि यो राष्ट्रिय सभामा प्रस्तुत भएर राष्ट्रिय सभाले पारित गरिसकेपछि प्रतिनिधि सभामा आएर रोकिएको अवस्था थियो। त्यो रोकिएको अवस्थाको ऐनहरूलाई हामीले मन्त्री परिषदमा पुर्याएका छौँ र मन्त्री परिषदले पास गरेको छ। मन्त्री परिषदले पास गर्दैमा यो ऐन टुङ्गिएको छैन। यो ऐन निर्माणको प्रक्रियाको एउटा प्रक्रिया एक प्रकारले औपचारिक रूपमा प्रारम्भ भएको छ। यो संसदमा प्रस्तुत हुन्छ। संसदमा प्रस्तुत भएपछि यसमाथि सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफल भएको 72 घन्टासम्म संशोधनका प्रस्तावहरू दर्ता हुन्छन्। संशोधनका प्रस्तावहरू दर्ता गर्ने सन्दर्भमा हाम्रै प्रतिनिधि, तपाईँ हाम्रा प्रतिनिधि सांसदहरूले विभिन्न संशोधनका प्रस्तावहरू राख्नुहुन्छ। त्यसपछि दफावार छलफलका निम्ति त्यो समितिमा जान्छ। पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा जान्छ। त्यो समितिले सरोकारवाला तपाईँहरू सबैसँग थप छलफल गर्छ। तपाईँहरूलाई केही कुरा चित्त बुझिरहेको छैन भने त्यो कुरा संशोधनका माध्यमबाट सांसदहरूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। यो सबै प्रक्रिया पुरा गरेपछि मात्रै ऐन निर्माण हुन्छ। त्यसैले म के वचन दिलाउन चाहन्छु भने तपाईँहरूको सरोकारलाई व्यवस्था गरेर ऐन बन्ने छैन, तपाईँहरूको सरोकारलाई सम्बोधन गरेर मात्रै ऐन बन्ने छ। र कर्मचारी साथीहरूलाई म आश्वस्त के कुरामा पार्न चाहन्छु भने तपाईँहरूको कुनै पनि किसिमको सेवा सुविधा घट्ने गरी ऐन बन्ने छैन। ऐन बन्दै गर्दा यो संस्थाको, यो प्राधिकरणको गरिमालाई उच्च बनाउने, तपाईँहरूको गरिमालाई पनि उच्च बनाउने, प्राधिकरणलाई पनि विश्वसनीय बनाउने ढङ्गले त्यो ऐनलाई हामीले अन्तिम रूप दिनेछौँ। म यो आग्रह गर्न चाहन्छु। त्यसमा तपाईँहरूले कुनै किसिमले निराश हुनु पर्दैन, कुनै किसिमले असुरक्षित हुनु पर्दैन, सशङ्कित हुनु पर्दैन। किनकि ऐन बनाउने भनेको तपाईँ हामी सबै मिलेर ऐन बनाउने हो। ऐन कुनै व्यक्तिले बनाउने होइन, कुनै पार्टीले बनाउने होइन, कुनै मन्त्रीले बनाउने होइन, प्रतिनिधि सभा या राष्ट्रिय सभाले मात्रै बनाउने होइन। प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेको हाम्रै प्रतिनिधि हो, हाम्रो भावना अनुसार त्यो ऐन बन्ने हो। त्यसका निम्ति तपाईँहरूले त्यो ऐन कसरी राम्रो बन्न सक्छ, त्यो ऐनले प्राधिकरणको गरिमालाई कसरी माथि पुर्याउन सक्छ, त्यो ऐनले नेपालको आकाशलाई सुरक्षित छ भनेर देखाउनका लागि दुनियाँलाई कसरी देखाउन सकिन्छ, तपाईँहरूको सेवा सुविधालाई पनि कसरी बढोत्तरी गर्न सकिन्छ, ऐन अनुसार बनेका निकायहरूलाई आगामी दिनमा आत्मनिर्भर भएर, व्यावसायिक भएर यो क्षेत्रमा चाहिँ सबल बनाउन सकिन्छ भन्ने दिशामा उन्मुख भएर त्यो ऐन निर्माण हुनेछ। म त्यो वचनबद्धता यहाँहरूका बीचमा प्रकट गर्न चाहन्छु। हामी अहिले 26औं वार्षिक उत्सवको यो मनाइरहेको अवस्थामा छौँ। यो मनाइरहँदा हामीले विभिन्न खालका चुनौतीहरू हाम्रा प्रति आएका प्रश्नहरूलाई पनि हामीले चिरफार गर्नुपर्ने हुन्छ। कतिपय प्रश्नहरू पूर्वाग्रहपूर्ण ढङ्गले आएका हुन्छन्, कतिपय प्रश्नहरू मिथ्या आरोपका आधारमा निराधार रूपमा आएका हुन्छन्, कतिपय प्रश्नहरू जेन्युन पनि हुन्छ। जेन्युन प्रश्नलाई हामीले एक एक गरेर हल गर्न सक्नुपर्छ। जेन्युन प्रश्न, लजिकल प्रश्न, तथ्य र तथ्याङ्कमा आधारित प्रश्नलाई हामीले व्यवस्था गरेर अगाडि बढ्न मिल्दैन, किनकि हामी भनेका जनताका प्रतिनिधि हौँ, हामी भनेकै नागरिकका प्रतिनिधि हौँ। नागरिकका प्रतिको जवाबदेहिता, जनताका प्रतिको जवाबदेहितालाई हामीले कुनै पनि हिसाबले व्यवस्था गर्न मिल्दैन। र देशको अवस्था के छ, नागरिकको अवस्था के छ, देशवासीले के भनिरहेका छन्, नागरिकले के भनिरहेका छन्, प्रधानमन्त्रीलाई के भन्दैछन्, मन्त्रीलाई के भन्दैछन्, सांसदहरूलाई के भन्दैछन्, राजनीतिक कर्मीलाई के भन्दैछन्, कर्मचारीलाई के भन्दैछन्, ती प्रश्नहरूमा यदि ती प्रश्नमा चाहिँ तथ्य छ, तर्क छ भने ती प्रश्नसँग भागेर हुँदैन। ती प्रश्नको अगाडि उभिएर आम्ना सामना गरेर जवाफ दिन सक्नुपर्छ। त्यो कर्मचारीले पनि जवाफ दिन सक्नुपर्छ, प्राविधिक अप्राविधिक सबैले जवाफ दिन सक्नुपर्छ, मन्त्री प्रधानमन्त्री सबैले जवाफ दिन सक्नुपर्छ। किनकि देश जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो, बढ्न सकिरहेको छैन भन्ने गुनासो छ। त्यो गुनासोलाई जवाफ दिने र त्यो गुनासोलाई चिरेर गुनासाहरू सम्बोधन गर्दै जाने, देशलाई ठिक गति दिने काम पनि हाम्रै हो। किनकि सामान्य नागरिकभन्दा केही माथि उठेको कारणले हामी कर्मचारी भएका छौँ, सामान्य नागरिकभन्दा केही थप जिम्मेदार भएको कारणले हामी राजनीतिमा छौँ, जनप्रतिनिधिका रूपमा छौँ। देशका विभिन्न काममा, राज्यका विभिन्न काममा, विभिन्न निकायमा जिम्मेदारी निर्वाह गरिरहेको अवस्थामा छौँ। त्यसैले त्यो दिशामा हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने लाग्छ। क्यानको साथीहरू, मैले पनि 5-6 महिनाको सङ्गतबाट मलाई के अनुभव भएको छ भने धेरै प्रोफेसनल हुनुहुन्छ। देश विदेशभित्र धेरै ट्रेनिङहरू, तालिमहरू, विभिन्न खालका ज्ञानहरू, विभिन्न किसिमको चाहिँ व्यावसायिक क्षमता, सक्षमता चाहिँ विकास गर्नुभएको छ। त्यसैले यो संस्था एक प्रकारले कमान्डमा पनि चलेको छ, एक प्रकारले एउटा दिशा निर्देशका साथ कुनै किसिमको पनि अन्यल र अस्तव्यस्तता नभइकन बाटो लिइरहेको अवस्था छ। त्यसैले यो संस्थालाई थप हामीले मजबुत बनाउन, सुदृढ बनाउनका लागि तपाईँहरूको प्रोफेसनलिजम, तपाईँहरूको दक्षता, तपाईँहरूको योग्यता, आफ्ना कामप्रतिको निष्ठापूर्ण समर्पण भाव, कर्तव्यनिष्ठता जरुरी पर्नेछ। विगतमा पनि त्यो देखाउनु भएको छ, त्यसलाई आगामी दिनमा अझ बढोत्तरी गर्नुहुनेछ र त्यसलाई हामीले चाहिँ अझ अगाडि बढाउने कुरामा सरकारका तर्फबाट, मन्त्रालयका तर्फबाट गर्नुपर्ने काम हामी गर्नेछौँ। हाम्रो आफ्नो नागरिक उड्डयन प्राधिकरण क्षेत्रको कार्यक्षेत्र पनि बलियो छ। जति पनि ठाउँमा जान्छौँ हामी, अहिले 55वटा एयरपोर्टहरू बनेका छन्। 55वटा एयरपोर्टहरू बनेका ठाउँमा, पहाडका ठाउँहरूमा पिच नभएको ठाउँमा पिच गरिदिनुहोस् भन्ने माग निरन्तर त्यहाँको समुदायबाट आइरहेको छ। जहाँ टावर छैनन् टावर बनाइदिनुहोस्, पिच पनि छ टावर पनि छ, एटिसी पुगेको छैन एटिसी पुर्याइदिनुहोस्, एटिसी पनि पुगेको छ फ्लाइट प्लेन चलाइदिनुहोस्, किनकि सबैतिर आवश्यकता छ। कालीकोटमा पनि प्लेन उडाउन खोजिरहनु भएको छ, दार्चुलामा पनि प्लेन उडाउन खोजिरहनु भएको छ, सुकेटार अथवा इलाममा प्लेन उडाउन खोजिरहनु भएको छ। अस्ति भर्खरै हामी गाईघाटमा गयौँ, गाईघाटमा सगरमाथा, प्रस्तावित सगरमाथा एयरपोर्टका निम्ति जग्गाको कुनै अभाव छैन। समुदाय अरूका लागि जग्गा दिनलाई हिचकिचाहट गर्ला, तर एयरपोर्ट बनाउने भनेपछि जग्गा दिनका लागि बडो तत्परता देखाइरहेको मैले देख्छु। अस्ति मात्रै त्यहाँको पूर्व सांसद नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य जीप छिरिङ लामा आउनुभएको थियो जिरी दलखाबाट। जिरीमा एयरपोर्ट सञ्चालन गरिएको जमिन कृषिको रहेछ, कृषि फारमको रहेछ। कृषि फारम पनि दिन तयार छ, नगरपालिका पनि दिन तयार छ। विभिन्न ठाउँमा अघि ओखलढुङ्गाको रुम्जाटारको कुरा गर्दै हुनुहुन्थ्यो, त्योभन्दा माथि चण्डेश्वरीमा के मनोज सर त्यो माथिको खिजी चण्डेश्वरीको एयरपोर्ट सञ्चालन गर्नुपर्छ भन्ने माग छ। डोल्पाको जुफालमा एयरपोर्ट छँदैछ, नजिकै मसिना चौरमा चाहिँ परीक्षण उडान गरिदिनुहोस् भनेर माग आइरहेको छ। त्यसैले एयरपोर्टका बारेमा मानिसहरूको, पब्लिकको यति ठुलो चाहिँ आसक्ति देख्छु मैले, यति ठुलो आकर्षण देख्छु। हामी कहाँ एयरपोर्ट बनिदियोस्, हामी कहाँ एयरपोर्ट सञ्चालन भइदियोस्, प्लेनहरू निरन्तर आइदिउन्। निजगढ एयरपोर्ट जो हाम्रो ठुलो सपनाको रूपमा छ त्यो अल्झिरहेको, अड्किरहेको अवस्था छ। यो सबै कुरालाई अगाडि बढाउने काम यो सबै कुराका निम्ति एउटा निर्क्योल गर्ने काम, निर्णय गर्ने काम, प्राविधिक निर्णय गर्ने काम, आर्थिक वित्तीय निर्णय गर्ने काम, यो सबै काम कसको हो भन्दा हाम्रो प्राधिकरणको। त्यसैले प्राधिकरणको काँधमा सानो जिम्मेदारी छैन, ठुलो जिम्मेदारी छ, ठुलो अभिभारा छ। त्यस कारणले पनि प्राधिकरणले आफूलाई त्यसका निम्ति सक्षम ठानेर निजगढ एयरपोर्ट बनाउने हो, कति खरब पैसा लाग्छ निजगढ एयरपोर्ट बनाउनका लागि, सानोतिनो रकमले बन्नेवाला छैन। अनि यी भएका एयरपोर्टहरू चलाउनका लागि कतिवटा प्लेन चाहिन्छ? समितको 4वटा प्लेन, अहिले तारा एयरलाइन्सको 3टा ट्विनिटर उडिरहेको अवस्था छ, अरू सीता लगायतका प्लेन नेपाल एयरलाइन्स अहिले 2-4 दिनदेखि एउटा पनि उडेको छैन, 8-9 वटा भन्दा ट्विनिटर छैन। तर हामीसँग एयरपोर्टहरू धेरै छन्। एयरपोर्टहरूका अनुपातमा चाहिँ ट्विनिटरको व्यवस्था गर्ने हो, प्लेनको व्यवस्था गर्ने हो, पहाडमा चल्ने दुर्गममा चल्ने प्लेनको व्यवस्था गर्ने हो भने मलाई अहिले पनि के लाग्छ भनेदेखि प्यासेन्जरको समस्या छैन। अस्ति टिकापुर एयरपोर्टमा 15वटा सिट सुनिश्चित गर्ने गरी टिकापुर नगरपालिकाले म पैसा तिर्छु बरु चलाइदिनुहोस् भन्यो। त्यो चलाउन सुरु गरेको दिनबाट हप्ताको 3वटा फ्लाइट उड्न थालिसक्यो। अहिलेसम्म प्यासेन्जरको अभाव भएको छैन। यहाँ सेवा छ। आज बुधबारका दिन 11 बजे प्लेन उड्छ, त्यो प्लेन कमल बजार जान्छ, त्यो प्लेन कोल्टी जान्छ, त्यो प्लेन सुकेडार जान्छ भन्ने सुनिश्चितता हुने हो भने हाम्रो जस्तो भूगोल भएको ठाउँमा प्यासेन्जरको अभाव हुनेवाला छैन। यो देशभित्रको कुरा गरेको, देश बाहिरका मानिसहरू पनि नेपालमा आउन किन अप्ठ्यारो मानिरहेका छन् भने यातायातको सुविधा सहज छैन। पर्यटन क्षेत्रको किन भने जस्तो विकास भइरहेको छैन भन्दा यातायात क्षेत्रको सुविधा राम्रो छैन। हाम्रा सडकहरू पनि राम्रो ढङ्गले चलिरहेका छैनन्, अस्तव्यस्त छन्, राम्रो गुणस्तरीय सडक बनाउन सकिरहेका छैनौँ। प्लेनको सेवा हुने हो र यो सुलभ हुने हो, सहज हुने हो, सुनिश्चित हुने हो, विश्वसनीय हुने हो भने मेचीको मान्छे महाकाली, महाकालीको मान्छे मेची, हिमालको मान्छे तराई र तराईको मान्छे हिमाल मात्रै गर्ने छैन। विदेशका मान्छे चिनियाहरू नेपाल आउनेछन्, भारतीयहरू नेपाल आउनेछन्, सारा दुनियाँभरका प्रकृति प्रेमीहरू, दुनियाँभरका संस्कृति प्रेमीहरू नेपाल आउनेछन्। त्यसका लागि हामीले वातावरण बनाउनु पर्नेछ। त्यो सबैका लागि निजी क्षेत्रले भोगिरहनु भएको नीतिगत समस्याहरू, कानुनी समस्याहरू र व्यावसायिक समस्याहरू, आर्थिक क्षेत्रमा जुन मुनाफा कमाउनु पर्ने व्यावसायिक धर्म हो त्यो क्षेत्रमा भोगिरहेका समस्याहरूका बारेमा हामी जानकार छौँ। सरकारले के किसिमले निजी क्षेत्रलाई सहुलियत दिन सक्छ, सजिलो किसिमले चाहिँ निजी क्षेत्रलाई हामीले वातावरण बनाउन सक्छौँ, प्लेनहरू किन्न पनि सक्नुहोस्, प्लेनहरू चलाउन पनि सक्नुहोस्, त्यो चलाएर मुनाफा कमाउन पनि सक्नुहोस्, राज्यलाई राम्रो ट्याक्स पनि दिन सक्नुहोस्, त्यो वातावरण बनाउनका निम्ति के गर्नुपर्छ, के कमी कमजोरी छन् त्यो हेर्छौँ। त्यसका साथमा हाम्रो आफ्नै ध्वजावाहक पनि भने जस्तो प्रभावकारी भएको छैन। यसका पनि सङ्ख्या कम छन्। अन्तर्राष्ट्रिय उडानका निम्ति पनि हामीसँग वाइड बडी, न्यारो बडी दुई दुईवटा चारवटा छ। कहिलेकाहीँ सी चेकमा जानुपर्छ, कहिले विभिन्न खालका प्राविधिक समस्या बेहोर्नुपर्छ। ट्विनिटर जम्मा एउटा चलिरहेको थियो, त्यो पनि अहिले बन्द भएको अवस्था छ। यसलाई राम्रो बनाउनका लागि पनि के गर्न सकिन्छ? निजी क्षेत्रलाई यसमा सहभागी गराउन सकिन्छ कि? अहिले भइरहेको व्यवस्थापनलाई प्रभावकारी बनाउन कुनै विकल्पहरू सोच्नुपर्छ कि? अहिले भएका कमी कमजोरी के हुन्, सच्याउन के गर्नुपर्छ भन्ने बारेमा पनि हामी सोचिरहेका छौँ। विशेष गरी हाम्रो मन्त्रालयको नेतृत्वमा हुने विषयगत समितिको बैठक, पहिलो बैठक हामी पोखरामा बस्यौँ, दोस्रो बैठक बर्दियामा बस्यौँ। 7वटा प्रदेशमा 7वटा कम्तीमा नेपाल एयरलाइन्सका साना जहाजहरू, दुर्गममा चल्ने जहाजहरू व्यवस्था गर्न सकिन्छ कि, त्यसको मोडालिटी के हुन सक्छ, त्यसको स्रोत कसरी सङ्कलन गर्ने, किन्ने सन्दर्भमा विवादै नहुने गरी पारदर्शी ढङ्गले किन्ने प्रबन्ध कसरी मिलाउने र पछि सञ्चालनको मोडालिटी पनि पारदर्शी र व्यावसायिक मोडालिटी कसरी बनाउने भन्ने सन्दर्भमा गहन अध्ययन गरिरहेका छौँ। त्यसो हुनासाथै देशभित्र र देश बाहिरका निम्ति पनि हाम्रो ध्वजावाहक बलियो हुनासाथै अरू निजी क्षेत्रलाई पनि सहजता प्राप्त हुन्छ भन्ने हाम्रो विश्वास छ। अन्तर्राष्ट्रिय स्तरबाट आउने एयरलाइन्सहरू, त्यसका प्रतिनिधिहरू पनि यहाँ आउनुभएको छ। उहाँहरूसँग पनि हामीले सहकार्य गर्न, उहाँहरूलाई पनि नियमन गर्न, उहाँहरूलाई पनि हाम्रो कानुनको, हाम्रो क्षमताको दायरा अनुसार चल्न र चलाउनका निम्ति वातावरण बनाउनका निम्ति पनि हामी कोसिस गरिरहेका छौँ। यो सबै विषयको केन्द्रबिन्दुमा को छ भन्दा नागरिक उड्डयन प्राधिकरण छ। सरकार एक प्रकारले अप्राविधिक निकाय हो, सरकार एक प्रकारले राजनीतिक निकाय हो, संवैधानिक निकाय हो, नीतिगत निकाय हो। सरकारले गर्ने नीतिगत कामका निम्ति यो क्षेत्रमा प्राविधिक सहयोग नेपाल उड्डयन नागरिक उड्डयन प्राधिकरणबाट चाहिन्छ। यहाँहरूले दिएको प्राविधिक सल्लाहकै आधारमा मात्रै हामी अगाडि बढ्न सक्छौँ। एयरपोर्ट बनाउने र सञ्चालन गर्ने सन्दर्भमा हाम्रा एयरक्राफ्टहरू एयरक्राफ्टहरूको प्रबन्ध गर्ने र तिनलाई सञ्चालन गर्ने सन्दर्भमा, आकाशलाई सुरक्षित बनाउने सन्दर्भमा, आकाशलाई पनि हाम्रो चाहिँ दुईटा कारणले, एउटा भौगोलिक अवस्थाका कारणले र अर्को प्रतिकूल मौसम र तुरुन्तै परिवर्तन हुने मौसमका कारणले पनि हामीले प्रतिकूलता बेहोर्नु परिरहेको छ। त्यो नेपाली सेनालाई पनि धेरै थाहा छ, किनकि नेपाली सेना आफै पनि प्लेन चलाउने गर्छ, आफै पनि हेलिकप्टर चलाउने गर्छ। त्यो प्रतिकूलता उहाँहरूले पनि बुझ्नुभएको छ। यो सबै प्रतिकूलताका बीचमा पनि हामीले प्रविधिको विकास गर्नुपर्छ। यी सबै प्रतिकूलतालाई चिर्नका निम्ति पनि हामीले अत्याधुनिक एडभान्स प्रविधिलाई स्थापित गर्नुपर्ने हुन्छ। त्यो सबै कुराका लागि पनि मन्त्रालयले यहाँहरूले अगाडि बढाएको प्राविधिक पक्षलाई अगाडि बढाइदिने हो, नीतिगत तहमा पुर्याइदिने हो, क्याबिनेटमा पुर्याइदिने हो, संसदमा पुर्याइदिने हो। मुख्य प्राविधिक भूमिका यहाँहरूले निर्वाह गर्न सक्नुहुन्छ। यही कुरा तपाईँहरूलाई आग्रह गर्दै यो दिशामा प्राधिकरणको सफलताको म शुभकामना दिन चाहन्छु। नेपालको संस्कृति, प्रकृति यसलाई व्यापक बनाउने, यसका माध्यमबाट देशको जिडिपीमा अभिवृद्धि गर्ने, देशमा स्वरोजगारी सिर्जना गर्ने, त्यो दिशामा कोर ठाउँमा भएको, मुख्य भूमिकामा भएको, मुख्य यसलाई चलायमान बनाउने त्यो क्षमता बोक्ने, चलायमान बनाउने त्यो योग्यता बोक्ने ठाउँ भनेकै नेपाल नागरिक उड्डयन प्राधिकरण हो। त्यो दिशामा आफ्नो अभिभारालाई महसुस गर्नुहुनेछ र त्यही अनुसारको आफ्नो दक्षता, योग्यता, इमान र लगन देखाउनुहुनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई उच्च बनाउन, यसको गरिमालाई उच्च बनाउन, विश्वसनीय बनाउन मन्त्रालय तपाईँहरूको साथमा छ, नेपाल सरकार तपाईँहरूको साथमा छ। यहाँहरूसँग होस्टेमा हैस्य गर्दै अगाडि बढ्न हामी तत्पर छौँ। यही दिशामा चाहिँ सहकार्यको समेत शुभकामना दिँदै आगामी दिन हाम्रा उज्जवल दिनहरू हुनेछन्। आगामी दिनमा हामीले सफलता प्राप्त गर्नेछौँ, आफ्नो विश्वसनीयता अभिवृद्धि गर्नेछौँ भन्ने कुराको विश्वास समेत व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रम वार्षिकोत्सव समारोहका निम्ति यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
र उपस्थित प्राधिकरणका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू र यो उड्डयन सेक्टरमा लाग्नुभएका व्यापारी साथीहरू, विशेषतः यो 26औं वार्षिक समारोहको सम्पूर्णमा तपाईँ हामी सबैलाई शुभकामना छ। फेरि पनि आजको दिनसम्म आउँदै गर्दा र यो मन्त्रालय सम्हाल्दै गर्दा धेरै दिन त भएको छैन, तर झन्डै झन्डै 5 महिना, तर नजिकबाट हेर्ने मौका र नजिकबाट चिन्ने अवसर जुन प्राप्त भयो, तर तपाईँहरूले जुन काम गर्ने तौर तरिका छ नागरिक उड्डयन प्राधिकरणको, त्यो आफैमा मलाई पनि एकदम चित्त बुझ्ने स्टाइलमा छ है। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन होला जुन सिस्टम छ, यसले नै हो कि प्रगति। नभए हुँदैन भनेपछि के कारणले हुँदैन, कारण खोजिन्छ नि त। अनि त्यसपछि बल्ल त्यो कारणको जडासम्म गएर त्यसलाई उक्काउने र त्यसको समस्याको समाधान गर्ने एउटा उपाय लागिन्छ। नभए हात चाहिँ मोसार्ने, हुन्छ पनि भन्ने अनि काम चाहिँ नगर्ने भन्ने हो भनेपछि पक्कै पनि प्रगति चाहिँ हुँदैन। त्यो एउटा अनुभव यो झन्डै 5 महिनाले देखाएको कुरा चाहिँ हो, हैन। त्यसले गर्दाखेरि जति पनि टिम छ, थुप्रै एयरपोर्टहरूमा अवतरण गरिन्छ र साथीहरूसँग कुरा गरिन्छ। यस्तो मजाले यो टिम मिलेर काम गरिरहेको जस्तो लाग्छ कि कहीँ कतैतिर पनि त्यो आभास हुँदैन के। नभए मन्त्रीज्यू यसले यो भनेको थियो भन्ने कुरा किन आएन त, टिम त मिल्या रहेछ नि त, कसरी काम भइरहेछ नागरिक उड्डयन प्राधिकरणको, त्यो चिज त देखियो नि त, होइन। दुईचोटि भेट भइया छ, चारचोटि भेट भइया छ, छचोटि भेट भइया छ कैयौँ कर्मचारीहरूसँग, होइन। ए मन्त्रीज्यू यो हाकिमले अलिकति यहाँ दुःख दिइरहेको थियो भन्ने कुरा कतैतिरबाट पनि आएन। मन्त्रीज्यू यो चिज चाहिँ सुधार्न सकियो भनेपछि अलिकति चाहिँ राम्रो हुन्छ मन्त्रीज्यू, यतातिर पनि ध्यान दिनु पर्ला, होइन। त्यो चिज चाहिँ आयो के त्यो, किनकि गर्ने हामीले चाहिँ हाम्रो के अरे विभागलाई, होइन, हाम्रो प्राधिकरणलाई कसरी बनाउने भन्ने कुरा सम्पूर्ण कर्मचारीहरूमा त्यो जिम्मेवारी चाहिँ देखियो कि जतिसँग टच भइया छ, जतिसँग घुलमिल भइया छ, होइन, त्यो चिज एउटा आभास पाइयो। त्यसले गर्दाखेरि जुन हिसाबले टिम मिलेर जुन काम गरिराख्नु भएको छ, पक्कै पनि जुन हिसाबले अगाडि ल्याउनु भएको छ नागरिक उड्डयन प्राधिकरणलाई, भोलिको दिनमा पक्कै पनि अझै पनि राम्रो हुँदै जानेछ भन्ने विश्वास पनि छ र भोलिका दिनमा आगामी दिनमा पनि यस्तै उत्तरोत्तर प्रगतिको कामना गर्दै यो फेरि पनि यो 26औं वार्षिक उत्सवको सम्पूर्ण साथीहरूलाई र सम्पूर्ण हामी लगायत सम्पूर्णलाई फेरि पनि शुभकामना भन्दै बिदा हुन्छु। हवस्, धन्यवाद।
पाल्नुभएका मेरा कलिग्सहरू र यस आतिथ्य यो निमन्त्रणालाई स्वागत गरेर आउनुभएको अन्य अतिथिज्यूहरू, सर्वप्रथम यो क्यानको 26औं वार्षिक उत्सवको अवसरमा सम्पूर्णलाई म एउटा शुभकामना मन्तव्य दिन चाहन्छु। अब यो आज यो 26औंमा पोजिटिभ कुरा गर्नुपर्ने हो, तर त्यस कारणले मैले पोजिटिभ नोटबाटै सुरु गरेँ। यो यस बिचमा यो विगत 3-4 वर्षदेखि यो सिभिल एभिएसनले जुन इन्फ्रास्ट्रक्चरमा जे जति लगानी गरेको छ, त्यसले गर्दाखेरि हाम्रो एभिएसनको इन्डस्ट्रीलाई अलिकति ब्रोडन गर्नलाई हेल्प गरेको छ र त्यसको लागि म सिभिल एभिएसनको इन्टायर म्यानेजमेन्टलाई धन्यवाद दिन चाहन्छु। यति भनिरहँदाखेरि अहिले मैले यहाँको ऊ हेरेको थिएँ, हाम्रो आइटिनरी हेरेको थिएँ, त्यसमा काहीँ चाहिँ एभिएसनहरूले विभिन्न एयरलाइन्सहरूले तिरेका सेवा करमा कसले बढी तिरेको छ भन्ने पनि एउटा कार्यक्रम राख्नु भएको छ। सेवा कर चाहिँ हामीले प्यासेन्जरसँग उठाएर सिभिल एभिएसनलाई बुझायौँ, तर माननीय मन्त्रीज्यू मार्फत नेपाल सरकारलाई म के भन्न चाहन्छु भने हाम्रा मुठीभर पनि नभनौँ, एउटा अम्लामा गर्न सक्ने बाहेक कुनै पनि एयरलाइन्सले आयकर चाहिँ तिर्नु परेको छैन, किनभने सम्पूर्ण हामी लसमा छौँ। जुन बेला चाहिँ हामी आयकर तिर्न सकौँला, हामी त्यतिखेर बढी प्रसन्न होला। यो सेवा कर त हामीले प्यासेन्जरसँग उठायौँ, यहाँहरूलाई बुझायौँ भनेपछि यो इन्डस्ट्री कुन अवस्थामा छ त? अघि मैले इन्फ्रास्ट्रक्चरको कुरा गरेँ। नयाँ एयरपोर्ट बन्दाखेरि त हामी जस्तो यस एभिएसन फिल्डमा लगानी गर्ने मान्छे उत्साहित हुनुपर्ने, नयाँ मेरो त अब नयाँ मेरो बिजनेसको एभिन्युज गऱ्यो भनेपछि, तर अब यो हकिकत यो छ भने नयाँ एयरपोर्ट उद्घाटन हुन्छ रिसेन्टली, अब अहिले राज्यमन्त्रीज्यू आउनु भएको छैन, टिकापुर भयो, कमल बजार केही दिन अगाडि भयो। हामीले पनि हाम्रो एयरलाइन्सको तर्फबाट विभिन्न एयरपोर्टको उद्घाटन समारोहमा गएर माला लाउने कार्यक्रम धेरै गरेका छौँ, तर त्यो सुचारू भयो कि भएन, के कारणले त? के हाम्रै मात्रै कारणले हो त, या नेपाल सरकारको नीति के छ त? यस्तै अवस्था भयो भने मन्त्रीज्यू, अहिले 9वटा एयरपोर्ट बाहेक अरू एयरपोर्टमा फ्लाइट हुने सम्भावना म त न्यून भएर गएको देख्दछु। अब के गर्ने त? यसै छोडिदिने हो कि? एज अ इन्डस्ट्री हाम्रो पनि त्यसमा सोच छ यसलाई कसरी बढाउँ भन्ने, तर हाम्रो मेन एनर्जी तपाईँलाई एक हप्ता अगाडिको म सुनाउँछु, हाम्रो एनर्जी केमा भइरहेछ। एक हप्तादेखि हामी हेलिकप्टरका सम्पूर्ण साथीहरू केमा लागेका छौँ भने आफ्नो अफिस कोही गएको छैन, कुनै एउटा नेपाल सरकारकै मातहतको निकायले के भन्यो भने त यहाँ उडान गर्न पाउँदैनस्, हामीले पाउनुपर्ने हो, सिभिल एभिएसनले हामीलाई उडान गर भनिरहेछ भनेर उहाँहरूलाई सम्झाउन हामी जानु परेको छ। हिजो हामी दिनभरि त्यही विषयमा बस्यौँ। अब नेक्स्ट इस्यु के आइरहेछ भने फेरि म सुन्छु यो डलर फेयर भन्ने छ, यो डलर फेयर र नेपाली फेयर चाहिँ एकरूपता हुनुपर्छ भनेपछि अब हाम्रो नेक्स्ट हाम्रो इफोर्ट केमा हुन्छ भने यो हाम्रो इन्डस्ट्री कसरी सर्भाइभ भइरहेछ, डलर फेयरको उपादेयता के हो, यो बुझाउनुतिर लाग्नेछ। माननीय मन्त्रीज्यूलाई मैले सानो एउटा डेटा दिएँ, यो मेरो एयरलाइन्सको मात्रै, किनभने यो अहिले अडिट हुँदैछ। हुँदाखेरि मेरो एयरलाइन्सले अहिले करिब 100 करोडको व्यापार गर्दाखेरि 3.5 करोडको झिनो प्रफिट छ हजुर। यदि त्यसमा विदेशी जुन हामीले कमाइरहेका छौँ त्योलाई नेपालीमा लाने हो भने त्यो 3 करोडमा अर्को 42 करोड लस थपेर 45 करोड लस हुनेवाला छ। भनेपछि हामी इन्डस्ट्री कसरी चलाउने? अब हाम्रो रिसोर्स के भयो भने होइन, अब हामीले चाहिँ यो डलर फेयरको उपादेयता बुझाउनुतिर लाग्नु पऱ्यो। अघि हाम्रो ट्रेड युनियनको साथीले पनि भन्नुभयो, यदि रेभिन्यू बढेन भने के गर्ने त भन्दा कस्ट कटिङ गर्ने। कस्ट दिनादिन दिन बढ्दैछ, डलरको रेट बढेर कहाँ पुगिसक्यो। हामी 6 वर्षदेखि हजुर हाम्रो पेट काटेर हामीले कतिसम्म यो सेवामुखी उद्योग गर्ने भनेर हामीले भनेको छौँ, हाम्रो कतै सुनवाई हुँदैन। यो त अस्ति हामी साथीहरू बिचरा गफ गर्दै थियौँ, केही यो सुगममा सञ्चालन हुने केही एयरलाइन्सले राम्रो गर्नुभएको छ, त्यसको लागि हामी पनि एकदमै उत्साहित पनि छौँ उहाँहरूको त्यो जोस जाँगर देखेर।
तर हामी के भने स्टलमा गर्ने साथीहरू हाम्रो चाहिँ के बुझाइ गयो भने स्टलको सवारी भनेको चाहिँ सिंहको सवारी जस्तो भयो, न उत्रिन सक्ने, उत्रियो भने त्यही सिंहले खाइदेला भन्ने डर। यो पुस मौसम त मैले कसरी ब्याज तिर्ने, चढिरहँ भने त्यो सिंहको कान समातेर कति चढिरहने। नेपाल सरकारले हेलिकप्टर यो दुर्गम क्षेत्रमा जाने जहाजहरूको बारेमा यदि तपाईँहरूले सोच्नु भएन भने यसको भविष्य छैन, होइन चाहिँदैन। अनि फेरि मैले अर्को कुरा के सुने भने कुनै मन्त्रालय, हाम्रै मन्त्रालयको मान्छेले यदि तिमीहरू सक्दैन भने अरू आउँछन् नि भनेर, भएकालाई जहाँ नयाँ आउँछन् भन्ने यो कस्तो खालको यो एउटा यो परिपाटी हो, यो त मैले बुझ्न सकेको छैन। त्यस कारणले मैले यहाँ माननीय मन्त्रीज्यूको मार्फत अनि अर्को एउटा कुरा के भने हामी त मन्त्रालय मन्त्रालय धाउनुपर्ने भयो, हाम्रो त अभिभावक भनेको त मन्त्रालय हो, हाम्रो एजेन्डा त मन्त्रालयले बोकिदिनु पर्ने हो नि। अर्थमन्त्रीमा आफ्नो पहुँच छ भने पुग्नुपर्ने, वन मन्त्री कहाँ पहुँच छ भने पुग्नुपर्ने। यो त तरिकाले त हाम्रो मेन रिसोर्सै के भयो भने हामी त्यो पिआर स्टन्ट गरे जस्तो मात्रै, उसलाई फकाउनु पर्ने, उसलाई फकाउनु पर्ने। यो त हामी यो मुखमा कहिलेकाहीँ हाँसो पनि किन आउँछ भन्ने जस्तो भइसक्यो यो त। त्यस कारणले माननीय मन्त्रीज्यू, अब यो 26औं 27औं हामी जब यो can day मनाउन थाल्छौँ त्यतिखेर यो विषयमा एउटा ब्रेक थ्रु होस्। तपाईँले हामीलाई प्लेटफर्म मात्रै दिनुहोस्, स्टेबल प्लेटफर्म दिनुहोस्, बिजनेस गर्ने काम हाम्रो हो, हामीले बिजनेस चलाउन सकेनौँ, घाटा हामी नै बेहोर्छौँ, त्यसमा हामी अब केही भन्नु छैन। कसरी चलाउने अलिकति हामीले यो फिल्डमा काम गरेको हुनाले हामीले गरौँला, कुनै कुनै एयरलाइन्स नगर्ला त्यसो अर्को, तर के भने एउटा प्लेटफर्म र नीति चाहिँ सधैँ एउटै हुनु पऱ्यो। आज एउटा नीतिको हिसाबले हामीले लिएर आयौँ, एउटा बिजनेस प्लान लिएर आयौँ, भोलि त्यो नीति चेन्ज भयो भने त्यो प्लानको अब हविगत के हुन्छ? सिभिल एभिएसनले भन्यो 5 वर्षभित्रमा तिमीहरूले एउटा एयरलाइन्सले मिनिमम 5वटा जहाज पुऱ्याउ भनेर, सबै हेलिकप्टर कम्पनी त्यो हिसाबले अगाडि बढे। अब जहाँ हाम्रो मेन बिजनेस उनीहरू के भन्छन् भने होइन तपाईँहरू यहाँ बिजनेस गर्न पाउनुहुन्न। यो कसरी तारतम्यता मिल्यो त, हामीले के गर्ने अब भन्ने कुरामा चाहिँ। र अब हाम्रो तालुकवाल मन्त्रालय, पर्यटन मन्त्रालय भयो भने सिभिल एभिएसन हो, सिभिल एभिएसनबाट पाउनुपर्ने सपोर्ट त हामी पाउँला, तर विभिन्न निकाय धाउँदा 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 यो कहिले गृह मन्त्रालय जाऊ, कहिले यो मन्त्रालय जाऊ भनेपछि हाम्रो मेन एफर्ट चाहिँ केमा जाने भयो भने एयरलाइन्सको प्रब्लम बुझाउन। अब विभिन्न ठाउँमा यसले कति 54 56 कतिवटा भयो दुई सात 55वटा एयरपोर्ट छ, त्यसमा 20-22वटा मुस्किलले चलाएको थियो। अघि यहाँ बस्दा बस्दै अघि माननीय हाम्रो ओखलढुङ्गाको माननीय, म मेरो गृह जिल्ला पनि ओखलढुङ्गा हो, रुमेटार फ्लाइट गरिदिनु भन्नुभयो। भनेपछि हामीले चाहिँ के गर्नुपर्ने भयो भने हरेक जिल्लाको समस्या बुझेर हामी उठिदिनुपर्ने, त्यसमा पनि जस कतैबाट पनि छैन, अनि लस पनि हामीले आफ्नो पकेटबाट हाले हालै गरिरहनु पर्ने। यस्तो बिजनेस मोडालिटी चाहिँ सायद संसारमा कहीँ पनि छैन होला। यो कनेक्टिभिटी भनेको इस्यु माननीय मन्त्रीज्यू, यो हामीलाई न टुरिज्मसँग मतलब छ न केहीसँग मतलब छ। हामीले कनेक्टिभिटी भयो भने के भने इकोनोमिक मोबिलिटी छ भन्ने कुरा त जनाउँछ, मान्छेहरू मुभ गरिरहेका छन्। अहिले हेर्नुभयो भने पहाड क्षेत्रतिरको मोबिलिटी कति कम भएर गइसक्यो। भनेपछि यो अवस्थामा त्यो दूर दराजमा बसेको मान्छेको आफ्नो स्वास्थ्यको लागि होस्, शिक्षाको लागि होस्, सदरमुकाम आउनुपर्ने, सदरमुकामबाट प्रदेशको राजधानी आउनुपर्ने, प्रदेशको राजधानीबाट काठमाडौँ आउनुपर्ने, यो कनेक्टिभिटी खै त? यो कनेक्टिभिटीको लागि हामीलाई के प्लेटफर्म दिनुभएको छ त? यो प्लेटफर्म दिनु सक्नु हुँदैन भने त अब जो जति हामी यो फिल्डमा छौँ बसौँला। अब कुनै हाम्रो पर्यटन मन्त्रालयकै कुनै साथीको भनाइ भन्ने हो भने तिमीहरू सक्दैन भने अर्को नयाँ आउलान्, आउँछन् कि आउँदैन त्यो चाहिँ मलाई थाहा छैन। अब भएकै मान्छे यहाँबाट तौबा तौबा भइरहेको होला, को नयाँ आउलान् त्यो चाहिँ थाहा छैन। त्यस कारणले यस विषयमा चाहिँ गहन भएर सोच्नु जरुरी छ। यो 27औँ वार्षिक उत्सवको बेलामा चाहिँ हामी यो कुरामा ल यो चिजहरू अगाडि बढ्यो, यसले हामीलाई यो फाइदा भयो भनेर हामी तपाईँलाई यथार्थ रूपको चित्रण गर्न हामी चाहन्छौँ। अब एउटा यो टड्कारो रूपमा अगाडि, टड्कारो त नभनौँ तर हामीले सुनिरहेको र हामी पनि सरोकार भएको हुनाले सिभिल एभिएसनको सेपरेसनको कुरा पनि आइरहेछ। त्यो सेपरेसनको बारेमा न त हामीसँग कहिले सल्लाह गरियो, अब सल्लाह गर्नुपर्ने जरुरी छैन भने तिमीहरूसँग जरुरी छैन, हाम्रो नियमहरू आउँछ त्यही अनुसारले परिपालन गऱ्यो भने त गरि नै रहेछौँ। नसोचेको भ्याट आयो त्यो पनि तिर्यौँ।
कस्टममा हामीलाई समस्या छ, कसैले पनि बोलिदिँदैन। भनेपछि हामी अब जबसम्म हामी धान्न सक्छौँ धानौँला, नधानिसकेपछि हात उठाउनु बाहेक अब उपाय केही पनि हुँदैन। त्यस कारणले मैले माननीय मन्त्रीज्यूलाई चाहिँ अब पोजिटिभ नोटमा के भन्छु भने अब धेरै एउटा विमानस्थलमा रात्रि ल्यान्डिङको फेसिलिटी दिनुभएको छ र जो जो सुगमका एयरपोर्ट पनि चलेको कारण चाहिँ त्यहाँ कुनै मोबिलिटीको त्यहाँ इकोनोमिक कुनै ठुलो फड्को मार्नलाई चलेर पनि होइन। अहिले तपाईँ यहाँबाट 9:20 पुग्दाखेरि नै तपाईँ थाकिसक्नुहुन्छ। कुनै बेलामा नेपालको रोडको सञ्जाल राम्रोसँग बन्यो भने अनि त्यसले ट्राफिकलाई कति उ गर्छ भन्ने कुरा चाहिँ त्यो पनि मनन योग्य छ। तर अहिले सिभिल एभिएसनले यो टिआइएको रनवे एक्सटेन्सनको कुरा होस्, विभिन्न एयरपोर्टहरूमा नाइट ल्यान्डिङको कुरा होस्, त्यसले गर्दाखेरि प्यासेन्जरहरूलाई राउन्ड the clock उड्न एउटा जुन अपर्च्युनिटी दिएको छ त्यसको लागि सिभिल एभिएसनलाई धन्यवाद। र म चाहिँ 27औँ वार्षिकोत्सवमा आउँदाखेरि चाहिँ हाम्रो लागि पनि यो यो भए भनेर माग केही पनि छैन। हामीलाई के भने एउटा स्टेबल पोलिसी चाहियो। त्यो स्टेबल पोलिसी चाहिँ 5 वर्ष चेन्ज हुँदैन, 7 वर्ष चेन्ज हुँदैन भन्ने एउटा ग्यारेन्टी पनि चाहियो। त्यो भयो भने चाहिँ हामीलाई पनि लगानी गर्ने अलिक उत्साह होला। अहिले ब्याङ्कहरू सबैसँग पैसा छ, को गएर पैसा माग्न जाने अहिले भनेपछि अब त हामीलाई तलब माग्न, तलब खुवाउन त पैसा दिँदैन। भनेपछि जहाज किन्ने यी कुराहरूमा चाहिँ हामी धेरै नै पछाडि छौँ अहिले। त्यस कारणले यो कनेक्टिभिटी इस्यु एभ्री इयर झन् घट्दै गएको अवस्थामा चाहिँ यसलाई चाहिँ नेपाल सरकारले गहन रूपमा लियोस्, सिभिल एभिएसनले पनि यसमा गर्नुपर्ने फेसिलिटिजहरू के के दिनुपर्ने हो त्यस विषयमा सोचोस् भन्दै एकचोटि फेरि तपाईँ सम्पूर्णलाई यो 26औँ वार्षिकोत्सवको शुभकामना दिन चाहन्छु र यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
यो भूमिका निर्वाह गर्नलाई हाम्रो आकाश सुरक्षित गराउने, दुर्गम स्थानहरूमा समेत पर्यटन प्रवर्धन गर्ने र त्यहाँबाट चाहिँ के भन्दा नागरिकहरूलाई अत्यावश्यक सेवा प्रदान गर्ने कार्य जुन हिसाबमा गरिरहेको छ नागरिक उड्डयन प्राधिकरणले, यसको लागि धेरै धेरै बधाईको पात्र छ र चाहिँ धेरै प्रगति भएको छ। केही कुराहरू हामीलाई समस्या पनि छन्। वास्तवमा अहिले प्रविधि अलिकति पुरानो भइसकेको छ र हाम्रा एयरपोर्टहरू धेरै सञ्चालन हुन सकेका छैनन् र केही चाहिँ कुराहरू पूर्वाधारहरू अझ निर्माणको चरणमा छौँ। यसको लागि वास्तवमा चुनौतीको विषय चाहिँ छ। त्यस्तै गरेर प्रविधि अहिलेको बढ्दो प्रविधिहरू प्रयोग गरेर समेत नागरिक उड्डयन प्राधिकरणलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने खाँचो पनि छ। यसको लागि नागरिक उड्डयन प्राधिकरणबाट अघि डिजी साहबले जुन चाहिँ प्रगतिको कामहरू भन्नुभयो, धेरै खुसी लाग्यो। वास्तवमा उत्साहजनक प्रगति चाहिँ हासिल गर्नुभएको छ। यो कामको चाहिँ सोसियल मार्केटिङ पनि गर्नुपर्छ। हामीले यो प्रगति गऱ्यौँ, केही पनि भएन, नागरिक उड्डयन क्षेत्रमा काम भएको छैन, यसमा चाहिँ के भन्दा विभिन्न समस्या छन् भनेर हामी नेगेटिभ कुरा मात्र नगरिकन यसलाई चाहिँ सुधारको विषय पनि हामीले सँगसँगै लिएर जानुपर्नेछ। यो चुनौती पनि अर्कोतिर छ भने हाम्रा चाहिँ विशेष गरेर पोखरा र भैरवाको अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई दिगो सञ्चालनको लागि अझै चाहिँ हामीले कडा मेहनत गर्नुपर्ने आवश्यक छ। र अर्को अहिले समस्या परेको विशेष गरेर नेपालको दुर्गम र चाहिँ पहाडी इलाका र ग्रामीण इलाकामा हामीले नियमित रूपमा कसरी हुन्छ सेवा प्रदान गर्नलाई एउटा कुनै न कुनै अहिलेको नीतिमा परिवर्तन गर्न आवश्यक छ। एकातर्फ हामीलाई फ्लिटको सङ्ख्या कम छ, अर्कोतर्फ हाम्रा चाहिँ के भन्दाखेरि नीतिहरू, सरकारी नीतिहरू लगानी मैत्री चाहिँ नभएको कुरा अघि चाहिँ वायु सेवा सञ्चालक सङ्घका साथीहरूले पनि राख्नु भएको छ। के के समस्या छन् त, कसरी जान सकिन्छ, यसलाई चाहिँ हामी सहकार्य गरेर कसरी जान्छ, एक दिन चाहिँ छलफल गरौँ। कुन कुन कुराले समस्या पारेको छ। वास्तवमा चाहिँ के भन्दा सेवा पनि हो, यो चाहिँ मेवा पनि हो, अलिकति चाहिँ नाफा नभइकन प्राइभेट सेक्टर चल्न पनि सक्दैन। त्यसकारण चाहिँ यसमा चाहिँ हामी अलिकति नीतिगत रूपमा सुधारका विषयहरू जुन छन् त्यसमा बसेर छलफल गरौँ र कुन कुन विषयमा सुधार गर्न सकिन्छ त्यो विषयमा चाहिँ हाम्रो चाहिँ निश्चित रूपमा सरकारको तर्फबाट हामी चाहिँ प्रतिबद्ध छौँ र निजी क्षेत्र मैत्री चाहिँ यो वायुयान सम्बन्धी, सञ्चालन सम्बन्धी, त्यस्तै गरी नागरिक उड्डयन सम्बन्धी नीतिहरू, ऐन नियम कानुन तर्जुमा गर्नलाई नेपाल सरकार सधैँ चाहिँ एकदमै चाहिँ प्रतिबद्ध छ। र वायुयान सुधारको सन्दर्भमा अहिलेको नागरिक उड्डयन प्राधिकरणको सुधारको सम्बन्धमा हामीले विभिन्न किसिमका चुनौतीहरू छन्। त्यो चुनौतीको सामना गर्न रिफर्मको कुराहरू हामीले अगाडि बढाइरहेका छौँ। अहिले उच्च स्तरीय नागरिक उड्डयन क्षेत्र अध्ययन समिति, सुधार तथा अध्ययन समिति गठन भएर काम गरिरहेको छ। त्यसमा सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूको संयोजकत्वमा विभिन्न विषयका विशेषज्ञ समेतले उहाँहरूले अध्ययन गर्नुभएको छ। यसले चाहिँ समस्याहरू के कस्ता समस्या छन्, ती अन्तर्राष्ट्रिय अभ्यास कस्ता छन् र नेपालमा त्यसलाई कसरी सुधार गर्न सकिन्छ त्यसको एउटा दिगो र कामयाबी सुधारको अपेक्षा गरेका छौँ। उहाँहरूले निकै मेहनतका साथ सबैसँग सरसल्लाह गरेर काम गर्दै हुनुहुन्छ। विशेष गरेर त्यसमा चाहिँ आइक्यूको स्ट्यान्डर्ड अनुसार हामीले कसरी काम गर्न सकिन्छ त्यो बारेमा उहाँहरूको एकदम चासो चाहिँ छ। जे भने पनि त्यो रिपोर्टले मात्र काम गर्दैन, हाम्रो क्षमता विकास गर्नु नै छ र यहाँको कर्मचारीहरूको क्षमताको विकास गर्ने कुरा एउटा पाटो छ। अहिले चाहिँ कर्मचारीहरूलाई केही न केही चाहिँ अब हामीले नेपालमा मात्र होइन विदेशमा समेत पढाउने हिसाबमा प्लान चाहिँ गर्नुपर्छ। त्यो हिसाब हामी चाहिँ यहाँको मात्र क्षमताले पुग्दैन। अब चाहिँ कमसेकम 10-15 जना मान्छेहरू प्रत्येक वर्ष विदेशमा समेत लामो छोटो दूरीको र एकाडेमिक ट्रेनिङमा चाहिँ पठाउने व्यवस्था गरियो भने हाम्रो नागरिक उड्डयनको क्षेत्र अझ बलियो हुन्छ भन्ने लाग्छ। यो चाहिँ नागरिक क्यानको सुधार नै, क्यानको क्षमता विकास नै नेपालको नागरिक उड्डयन क्षेत्रको विकास हो भन्ने मलाई लाग्छ। अब केही कुराहरू नयाँ चुनौती पनि छन्, नयाँ प्रविधिले हामीलाई अवसर पनि दिएको छ। त्यसलाई चाहिँ हामीले ग्रास्प गर्नको लागि अबका नीति र नियमहरू, हाम्रा चाहिँ कार्यक्रमहरू निर्देशित हुनुपर्छ भन्ने लाग्छ। एउटा कुरा हो, अहिलेको डिजिटल टेक्नोलोजीमा जुन ट्रान्सफर्मेसन भएको छ त्यो ट्रान्सफर्मेसनलाई हामीले पनि एडप्टेसन गर्नुपर्छ। विशेष गरेर विमानस्थलहरूको सुधार गर्ने, हवाई यातायात प्रणालीलाई यात्रु मैत्री र प्रविधि मैत्री बनाउने कुरामा हाम्रो चाहिँ अबको काम चाहिँ अगाडि बढ्नुपर्छ। यात्रुहरूको चेक इन गर्ने, लगेज ट्र्याकिङको कुरा, सुरक्षा जाँचको कुरा, बायोमेट्रिक प्रयोगको कुरामा हामी चाहिँ अगाडि बढ्नुपर्छ। अब अर्को चाहिँ अहिले विश्वमा जुन वातावरणको चुनौती छ यसलाई चाहिँ वातावरण मैत्री इन्धनको चाहिँ प्रयोग गर्ने, त्यस्तै गरेर विद्युतीय विमानहरूको पनि अहिले अनुसन्धान भइरहेको छ, त्यसमा चाहिँ हामीले पनि केही चाहिँ तयारी चाहिँ गर्न आवश्यक छ। र अर्को चाहिँ स्वचालित हवाई यातायात व्यवस्थापन, अहिले ड्रोनले मानिसको समेत अब पारवाहन गर्न चाहिँ थालिसकेका छ 20-25 जना विभिन्न कन्ट्रीहरूमा। हामीले चाहिँ कस्तो प्रविधि अपनाउने त, कस्तो नीति अपनाउने, यो सम्बन्धी कानुन के हुन्छ, यसको चाहिँ पूर्व तयारी तुरुन्तै गर्न आवश्यक छ। यो नगरिकन हामीलाई चाहिँ एकदमै चाहिँ ढिला भइसकेको छ। यसको लागि ट्राफिक नियन्त्रण प्रणाली कस्तो हुन्छ, कसरी जान सकिन्छ, त्यसमा चाहिँ हामी चाहिँ अलिकति मेहनत गर्नुपर्नेछ र स्याटेलाइट सिस्टममा आधारित चाहिँ हाम्रो नेभिगेसन सिस्टमलाई अझै विकसित गर्न आवश्यक छ। र अर्को चाहिँ ब्लकचेन टेक्नोलोजीको माध्यमबाट हामीले टिकटिङको सुरक्षा प्रबन्धको व्यवस्था गर्ने, फाइनेन्सियल डेटा म्यानेजमेन्ट अनि त्यसै ट्राफिक म्यानेजमेन्टको कामहरू र यात्रुहरूको पहिचान गर्ने काममा पनि हामी चाहिँ अलिकति केही एआईको समेत टेक्नोलोजीको प्रयोग गर्नुपर्छ। अर्को अब हाम्रो क्षेत्र पर्छ कि पर्दैन, अब विभिन्न कन्ट्रीमा सुरु भइसक्यो अर्बन एयर मोबिलिटीमा विशेष गरेर सहरमा उड्ने ट्याक्सीहरूको व्यवस्थापन भएको छ। यो चाहिँ यातायात व्यवस्था मन्त्रालयले गर्ने हो कि हाम्रो मन्त्रालयको क्षेत्र कार्यक्षेत्र हो, यो विषयमा पनि हामी चाहिँ छलफल गरेर यस्ता विषयमा नयाँ इनोभेसनको विषयमा एक दिन चाहिँ निजी प्राइभेट संस्थाहरू जुन चाहिँ के भन्दा हाम्रा त्यस्तै गरेर वायुयान सञ्चालक साथीहरू र यहाँको चाहिँ थिङ्क ट्याङ्कसँग बसेर छलफल गरेर यस्ता विषयमा समेत हामी छलफल गरौँ। यो नेपाल वायुसेवा निगम, वायुसेवा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई चुस्त दुरुस्त बनाउनमा मन्त्रालय सधैँ चाहिँ के भन्दाखेरि प्रतिबद्ध छ। यहाँहरूसँग सहकार्य गरिरहेका छौँ। यसलाई आधुनिकीकरण गरौँ र यसलाई अगाडि बढाउँ, जसरी हुन्छ हामी चाहिँ यसमा सहकार्य गर्न सहयोग छ। यसको यति भन्दै मैले चाहिँ साथीहरूलाई पुनः शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री माननीय अरुण चौधरीज्यू, विशेष अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिव डाक्टर गणेश प्रसाद पाण्डेज्यू, नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिका सदस्यज्यूहरू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिवज्यूहरू, नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशकज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाली सेनाका जज साहब र उहाँका साथीहरू, विमानस्थलका एसपी साहब र उहाँका साथीहरू, प्राधिकरणमा क्रियाशील कर्मचारी ट्रेड युनियनका अध्यक्ष प्रतिनिधिज्यूहरू, पूर्व कर्मचारी साथीहरू र यस विशेष समारोहमा उपस्थित विभिन्न सञ्चार माध्यमका सम्पूर्ण पत्रकार मित्रहरू तथा प्राधिकरणमा कार्यरत सम्पूर्ण सहकर्मी कर्मचारी तथा हाम्रा पूर्व कर्मचारी साथीहरू। भौगोलिक विविधता र विषमतायुक्त नेपाल जस्तो देशका नागरिकलाई हवाई यातायात सञ्चालनको माध्यमद्वारा आधारभूत आवश्यकता पूर्ति गर्न बजार, सेवा र स्थानसम्म पहुँच स्थापित गर्न र नेपाललाई सहज, सरल तथा भरपर्दो गन्तव्यस्थलको रूपमा विकास गरी कुल गार्हस्थ्य उत्पादनमा उड्डयन क्षेत्रको योगदानलाई अधिकीकरण गर्ने मुख्य वाहकको रूपमा रहेको नेपालको नागरिक उड्डयनको औपचारिक सुरुवात भएको 75 वर्ष अवधि तथा नागरिक उड्डयनको थप उन्नयन तथा विकासका निम्ति तत्कालीन नेपाल सरकार अन्तर्गतको हवाई विभागलाई प्राधिकरणमा रूपान्तरण गरेको 26औं वर्ष पुरा गरी 27औं वर्ष प्रवेशको उपलक्ष्यमा प्राधिकरणको नवनिर्मित प्रधान कार्यालय भवनको प्राङ्गणमा आयोजित यस विशेष समारोहमा उपस्थित समग्र प्राधिकरण परिवार र नेपाल उड्डयन क्षेत्रलाई अभिभावकत्व तथा हौसला प्रदान गर्नुहुने आजका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, माननीय राज्य मन्त्रीज्यू, यहाँ उपस्थित भई हाम्रो कार्यक्रमको गरिमा बढाइदिनुहुने श्रीमान सचिवज्यू लगायत नेपालको समस्त उड्डयन क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने स्वदेशी तथा विदेशी अतिथिजनहरूमा समेत हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु। अब म यहाँहरू समक्ष नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा चालु आर्थिक वर्ष सन् 2024 मा सम्पन्न गरेका वार्षिक कार्यक्रमको प्रगति विवरण पेश गर्न चाहन्छु। हवाई यातायात सञ्चालनको स्थिति। सन् 2023 को नोभेम्बरसम्ममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आगमन गर्ने अन्तर्राष्ट्रिय वायु यात्रुको सङ्ख्या 41,54,393 रहेकोमा सन् 2024 को नोभेम्बरसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आगमन गर्ने अन्तर्राष्ट्रिय हवाई यात्रुको सङ्ख्या कुल 44,49,133 रहेको छ। जसअनुसार गत वर्षको सोही अवधिको तुलनामा यात्रुको सङ्ख्यामा 7.09% वृद्धि भएको छ। यसै गरी आन्तरिक उडानतर्फ 2023 को नोभेम्बरसम्म कुल 77 लाख हवाई यात्रुहरूले यात्रा गरेकोमा सन् 2024 को नोभेम्बरसम्म यो सङ्ख्या 87,60,302 रहेको छ। जसअनुसार गत वर्षको अवधिको तुलनामा यात्रु सङ्ख्यामा आन्तरिकतर्फ 13% वृद्धि भएको देखिन्छ। नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको सङ्ख्या सन् 2023 मा 29 रहेकोमा हाल 2024 मा भिस्तारा एयरलाइन्स एयर इन्डियामा मर्ज भए पश्चात सो सङ्ख्या 28 भएको छ, जसबाट नेपालमा 16 देशका 29 वटा अन्तर्राष्ट्रिय गन्तव्यमा नियमित उडान भइरहेको छ भने आन्तरिकतर्फ सञ्चालन अनुमति प्राप्त जम्मा 21 वटा वायु सेवा मध्ये हाल क्रियाशील वायु सेवा कम्पनीको सङ्ख्या 19 रहेको छ र जसबाट कुल 55 वटा विमानस्थलमध्ये 35 वटा विमानस्थलहरू आन्तरिक हवाई सेवा सञ्जालमा जोडिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुन लागेको इन टु इन ट्याक्सी निर्माण कार्यको लागि 2081 कार्तिक 23 देखि 2081 चैत 18 गतेसम्म दैनिक 10 घण्टा विमानस्थल बन्द रहने कारणले समेत त्रिअभिमा उडान सङ्ख्या कटौती हुन जाने र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने गरी विन्टर सेड्युल प्रदान गरिएको, जसका कारण Nepal Airlines, Qatar Air, Fly Dubai, Jazeera Air, Thai Air Asia लगायतका वायु सेवा कम्पनीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गरेको। हेलिकप्टरको हकमा सन् 2024 को हालसम्म नियमित हेलिकप्टर चार्टर तथा उडान निषेधित क्षेत्र बाहेक करिब 4500 वटा उडान सम्पन्न भएका तथा अन्य निषेधित क्षेत्रमा हेलिकप्टरको उद्धार, सिलिङ तथा यात्रु चार्टर उडान सञ्चालनमा 1120 उडान सञ्चालन भएको। जनरल सेल्स एजेन्ट GSA अनुमति तथा नियमन सम्बन्धी कार्यविधि 2077 निर्माण भए पश्चात 2 वटा कार्गो सेल्स एजेन्टसहित 15 वटा अन्तर्राष्ट्रिय र एउटा आन्तरिक गरी 16 वटा जनरल सेल्स एजेन्ट कम्पनी प्राधिकरणमा दर्ता गरी प्राधिकरणको कानुनी दायरामा ल्याइएको छ। प्राधिकरणको सक्रिय सहभागितामा EPS मार्फत हाल महँगो हवाई सेवा तिरी काठमाडौँदेखि दक्षिण कोरियाको सियोलसम्म गइरहेका नेपाली कामदारहरूलाई राहत हुने गरी आगामी दिनमा सिधा ट्रान्जिट उडान मार्फत आधाभन्दा कम हवाई भाडा दरमा यात्रा गर्न पाउने व्यवस्था गरिएको छ। नेपाल आयल निगमबाट हवाई इन्धनको मूल्यमा परिवर्तन भएअनुसार सोही अनुपातमा फ्युल सरचार्ज अनुमोदन हुने गरी कार्यान्वयन ल्याइएको तथा निर्माण सम्पन्न भएका विभिन्न आन्तरिक विमानस्थलहरूमा नियमित उडान सञ्चालनका लागि हवाई भाडा तयार गरी भाडा दर निर्धारण हुन श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा अनुरोध गरी पठाइएको छ। 2081 साल कार्तिक 23 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तार गर्न विमानस्थलको अपरेसन our 10 घण्टा कम भएको बहानामा बजारमा कृत्रिम कृत्रिम रूपमा खडा गरिन सक्ने टिकट अभाव तथा मूल्य वृद्धि नियन्त्रण गर्न वायुसेवा कम्पनीको ट्राभल एजेन्सी मार्फत गरिने पछि एकमुष्ट टिकट जारी गरिने टिबिए व्यवस्था खारेज गर्ने निर्णय गरिएको छ। विमानस्थल पूर्वाधार विकास तथा यात्रु सेवा सुविधातर्फ आइकाओ कोड 4 अन्तर्गत 2500 मिटरको धावन मार्ग, taxiway apron, isolated parking apron एवं एक्सेस रोड तथा ड्रेनेज आउटलेट स्ट्रक्चर, अन्तर्राष्ट्रिय टर्मिनल भवन, ह्याङ्गर, प्रशासनिक भवन एवं कन्ट्रोल टावर लगायत सम्पूर्ण 14वटा भवन तथा संरचना निर्माण तथा इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम अन्तर्गत localizer, glide path, Doppler very high frequency omnidirectional range DVOR, distance measuring equipment DME साथै passenger boarding bridge, baggage handling system, wide area multilateration CNS, airfield ground lighting system लगायतका सम्पूर्ण उपकरण जडान कार्य सम्पन्न भई पोखरा अन्तर्राष्ट्रिय विमान हाल व्यावसायिक रूपमा सञ्चालनमा रहेको छ। आइकाओ क्याटेगोरी 4E अन्तर्गत 3000 मिटरको धावन मार्ग, ट्याक्सीवे एप्रोन, अन्तर्राष्ट्रिय पार्किङ एप्रोन, अन्तर्राष्ट्रिय टर्मिनल भवन, प्रशासनिक भवन एवं कन्ट्रोल टावर लगायत सम्पूर्ण भवन तथा संरचना निर्माण कार्य सम्पन्न तथा इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम लगायत localizer, glide path, Doppler very high frequency omnidirectional range, distance measuring equipment साथै baggage handling system, airfield ground lighting system लगायतका सम्पूर्ण जडान कार्य सम्पन्न गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हाल व्यावसायिक सञ्चालनमा ल्याइएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना आइकाओ क्याटेगोरी 4F अन्तर्गत पूर्ण क्षमताको वैकल्पिक अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको गुरु योजनासँगै फेज 1 को निर्माणका लागि डिटेल इन्जिनियरिङ डिजाइन कार्य सम्पन्न भइसकेको छ। सडक सञ्जाल नपुगेको सोलुखुम्बुको तेन्जिन हिलारी विमानस्थलमा एयरलिफ्टको माध्यमबाट होल्ड ब्यागेज एक्सरे मेसिन ढुवानी गरी सञ्चालनमा ल्याइएको छ। साथै रामेछाप, जोमसोम, धनगढी, भरतपुर, सुर्खेत, जनकपुर, विराटनगर तथा चन्द्रगढी विमानस्थलहरूमा समेत hand and hold baggage screening X-ray मेसिनहरू जडान भई सञ्चालनमा आएको छ। जनकपुर, भरतपुर, धनगढी, सुकिलम्बा, रामेछाप, बझाङ, बैतडी विमानस्थलहरूमा टावर कन्सोल तथा सञ्चार उपकरण जडान भई सञ्चालनमा आएको। जनकपुर, भरतपुर, धनगढी विमानस्थलहरूमा फायर वाच टावर कन्सोल तथा सञ्चार उपकरणहरू समेत जडान भई सञ्चालनमा आएको। नेपाल सरकार मन्त्री परिषदको 2080 माघ 8 को भरतपुर विमानस्थल विस्तारका लागि नेपाली सेनाको इक्वाइन ब्रिडिङ सेन्टरलाई शक्तिखोरमा सार्ने र रनवे विस्तार क्रममा भएको नेपाली सेनाको संरचना पुनर्निर्माण प्राधिकरणले गर्ने निर्णय कार्यान्वयनका लागि प्राधिकरण, भरतपुर महानगरपालिका तथा नेपाली सेनाको त्रिपक्षीय बैठक गरी तत्काल काम सुरु गर्ने निर्णय गर्दै सर्वे काम सुरु गरिएको छ। मिति 2080 फागुन 14 गते कालीकोट विमानस्थलमा परीक्षण उडान गरी व्यावसायिक उडान सुरु गरिएको छ। सर्वोच्च शिखर सगरमाथा प्रवेश बिन्दुका रूपमा चिनिएको तेन्जिङ हिलारी विमानस्थल लुक्लामा 2081 वैशाख 1 गतेदेखि हेलिकप्टर मार्फत स्लिङ अपरेसन मार्फत पुर्याई ब्यागेज स्क्रिनिङ मेसिन जडान गरी हवाई सुरक्षामा सुधार गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवनको प्रस्थानतर्फ डिपार्चर चेक इन क्षेत्रलाई क्यानोपीतर्फ विस्तार गरी डिपार्चर प्यासेन्जर प्रोसेसिङलाई सहज बनाइएको साथै arrival custom area, baggage claim क्षेत्रलाई पनि विस्तार गरी अराइभिङ प्यासेन्जर प्रोसेसिङलाई सहज बनाइएको। विमानस्थलको अन्तर्राष्ट्रिय प्रस्थानतर्फको स्टेराइल क्षेत्रको सेक्युरिटी स्क्रिनिङ पोजिसन परिवर्तन गरी स्टेराइल क्षेत्र विस्तार गरिएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मिति 2081 कार्तिक 23 गतेदेखि विमानस्थलको रात्रिकालीन अपरेसन our कम गरी इन टु इन ट्याक्सी निर्माण कार्य सुरु भएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आउटर सेक्युरिटी फेन्समा पुरानो जीर्ण फेन्सिङ हटाई तथा 3400 मिटर लामो ब्रिक मेसनरी वाल सहितको पक्की फेन्सिङ निर्माण कार्य सम्पन्न भएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे 02 तर्फको 315 मिटर लम्बाइमा एप्रोच रोड तथा फायर एक्जिट रोड निर्माण सम्पन्न भएको साथै ल्यान्ड साइड क्षेत्रमा करिब 1400 वर्गमिटर क्षेत्रफलमा पार्किङ क्षेत्र विस्तार गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा इलुमिनेटेड विन्ड डिरेक्सन इन्डिकेटर जडान कार्य सम्पन्न गरेकोले भिजुअल नेभिगेसनमा थप सहयोग पुगेको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तारित sterile area, baggage claim area सहित ITB arrival immigration area, DTB arrival area तथा अन्य विभिन्न ठाउँमा मोडुलेटेड एलइडी आउटडोर साइन्स र इन्डोर साइन्स जडान कार्य सम्पन्न हुँदा भिजिटर्स तथा प्यासेन्जरलाई थप सहयोग पुगेको छ। 1000 किलोवाट अनलाइन युपिएसको पावर सप्लाईलाई राडार, इओडी गेट र फायर स्टेसनसम्म लगिएको उक्त स्थानहरूमा पावर सप्लाईमा थप रिलायबल भएको साथै eighth floor standing package type precision air conditioning सिस्टमलाई रेडियो र राडार इक्विपमेन्ट रुम्समा जडान गरिएकोले जडित उपकरणको आयु बढेको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु सेवा सुविधाका लागि थप 5000 थान ट्रली, 500 थान ट्रली खरिद गरी ट्रलीको अभाव नहुने व्यवस्था मिलाइएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु सेवा सुविधाका लागि थप 5000 थान ट्रली मिति 2080 माघ 10 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिकतर्फ नवनिर्मित दुईवटा ब्यागेज कन्भेयर बेल्टसहित प्रति घण्टा 400 यात्रु क्षमताको आगमन कक्षको उद्घाटन गरी सञ्चालन गरिएको। Improvement of power distribution system by replacing old panel at north, middle and south side of ITB. Improvement of power supply to P0 main Power house and replacement of ACB at cargo complex at TIA CAO, distribution box installation at Golden Gate, EOD gate, DTB ट्रान्सपोर्टेसनको कार्य सम्पन्न भई बेला बेलामा होल एयरपोर्टको पावर सप्लाई अवरुद्ध हुने समस्या निराकरण भएको छ। भरतपुर विमानस्थलमा श्री एयरलाइन्सको ड्यास जहाजबाट 2081 असार 6 गते सफलतापूर्वक परीक्षण उडान सम्पन्न भई सो विमानस्थलबाट उक्त जहाजको व्यावसायिक उडान सञ्चालन गरिएको छ। 2081 असार 7 गतेबाट भक्तपुरको नलिन चोकमा नवनिर्मित कुल 17वटा हेलिकप्टर पार्किङ क्षमता भएको हेलिप्याडबाट हेलिकप्टरको अपरेसन सुरु गरिएको, जसको कारण त्रिअबीको हवाई चाप कम हुन गई जहाज होल्ड गर्नुपर्ने समस्यामा समेत कमी हुन आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्वीकृत गुरुयोजना बमोजिम विमानस्थलको सीमित क्षेत्रफललाई अधिकतम उपयोग गरी विमानस्थलको क्षमता अभिवृद्धि गर्ने कार्यलाई प्राथमिकता दिई क्षमता विस्तारका लागि विमानस्थलको उत्तरतर्फ करिब 18वटासम्म अन्तर्राष्ट्रिय वायुयान विसान गर्न सकिने वायुयान विसान क्षेत्र र ट्याक्सीको निर्माण कार्य जारी रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक तथा अन्तर्राष्ट्रिय टर्मिनल भवनका आगमन क्षेत्रहरू लगायत विमानस्थलभित्रका विभिन्न स्थानमा अत्याधुनिक विद्युतीय वेब फाइन्डिङ साइनेजहरू सञ्चालनमा ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विभिन्न स्थानहरूमा 10 थान एप्रोन मास्क जडान गरी सञ्चालनमा ल्याइएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रिमुभल अफ डिसेबल एयरक्राफ्ट रोडा इमर्जेन्सीको समग्रमा एयरक्राफ्ट टोइङको लागि एयरक्राफ्ट रिकभरी किट सञ्चालनमा ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा international parking bay number 5 and 7 को रिहेबिलिटेसन इक्विपमेन्ट यार्डको निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आइसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा इन्टरनेसनल पार्किङदेखि कार्गोसम्म जाने कनेक्टिङ रोड र अन्तर्राष्ट्रिय टर्मिनल भवनको ग्राउन्ड फ्लोरको अराइभल एक्सटेन्सन निर्माण सम्पन्न गरिएको छ। आन्तरिक विमानस्थलहरूमा आधुनिक सुविधा सम्पन्न टर्मिनल भवनहरू निर्माण गरी सेवा प्रवाह गर्ने उद्देश्यले विराटनगर, नेपालगञ्ज र भरतपुरमा नयाँ टर्मिनल भवन निर्माण कार्य सुरु गरिएको। विराटनगर विमानस्थल टर्मिनल भवनको निर्माण कार्य 45%, नेपालगञ्ज विमानस्थलको टर्मिनल भवनको निर्माण 60% र भरतपुर विमानस्थलको टर्मिनल भवनको निर्माण 40% सम्पन्न भइसकेको छ। जनकपुर विमानस्थलमा वायु यात्रु सेवा सुविधाका लागि ब्यागेज ह्यान्डलिङ सिस्टम जडान गरी सञ्चालनमा ल्याइएको छ। कार्बन उत्सर्जन न्यूनीकरणका लागि 7वटा विमानस्थल चन्द्रगढी, विराटनगर, राजविराज, सिमरा, नेपालगञ्ज र धनगढीमा हवाई जहाजको GPU ground power unit विद्युतबाट सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। आन्तरिक विमानस्थलको समय सापेक्ष विकास र विस्तार गर्ने लक्ष्य बमोजिम भोजपुर विमानस्थलमा कन्ट्रोल टावर निर्माण कार्य जारी रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु चेकिङ काउन्टरको भिड कम गर्ने उद्देश्य राखी यात्रुहरूको सुविधाको लागि सेल्फ चेकिङ मेसिन सञ्चालनमा ल्याइएको छ। यात्रुहरूको सुविधाको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपलब्ध हुने सेवा सुविधा, विमानस्थलको सुरक्षा मापदण्ड, नेपाल सरकारका विभिन्न निकाय भन्सार अध्यागमनबाट जारी नियम, सूचना, जानकारी लगायत सोधिने प्रश्नको जवाब समेत समावेश गरी FAQ frequently asked question तयार गरी वेबसाइटमा राखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा VIP सवारी सहजीकरण गर्न विमानस्थलको वेबसाइटमा QR code मार्फत अनलाइनबाटै फर्म भरेर सेवा प्राप्त गर्न सकिने व्यवस्था गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थानतर्फ व्यवस्थित यात्रु सहायता कक्ष स्थापना गरी टर्मिनल गेट, टिकट, उडान सम्बन्धी जानकारी तथा व्हिलचेयर सेवा प्राप्त गर्न सहायता कक्षको व्यवस्थाका साथै वृद्ध वृद्धा, गर्भवती, बालबालिका, फरक क्षमता भएका यात्रुलाई प्राथमिकता दिने व्यवस्था मिलाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङसँगै पिकअप एन्ड ड्रप एक्सेस रोडको निर्माण सम्पन्न गरिएको छ। फायर अवेरनेस प्रोग्राम अन्तर्गत विभिन्न आन्तरिक विमानस्थलहरूमा अवेरनेस प्रोग्राम सञ्चालन गरी सम्बन्धित सबै निकायलाई तालिम प्रदान गरिएको छ। तुमलिङटार, सुर्खेत र भरतपुर विमानस्थलमा ATR dash जस्ता वायुयानहरूबाट उडान सेवा सुरु भई यात्रुहरू लाभान्वित भएका छन्। हवाई सुरक्षा सुदृढीकरणका लागि 8वटा वाक थ्रु मेटल डिटेक्टर तथा 32वटा ह्यान्डहेल्ड मेटल डिटेक्टर खरिद गरी जडान गरिएको छ। विगत मिति 2081 कार्तिक 12 गते लामो समयदेखि बन्द रहेको कैलालीको टिकापुर विमानस्थलमा परीक्षण उडान सम्पन्न गरी माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरीज्यूद्वारा तारा एयरको वायुयान मार्फत व्यावसायिक उडान सुरु भएको र हाल नेपालगञ्ज विमानस्थलबाट सातामा 3वटा नियमित उडान सञ्चालन भइरहेका छन्। मिति 2081 पौष 1 गते मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेज्यूद्वारा राजविराजको विमानस्थलको रात्रिकालीन उडानको उद्घाटन सम्पन्न भएको तत्पश्चात रात्रिकालीन उडान हुने आन्तरिक विमानस्थलको सङ्ख्या दसौँ 10 पुगेको छ। मिति 2081 पौष 13 गते तारा एयरको ट्वेन्टी विमानद्वारा असमको कमलबजार विमानस्थलमा मान्य मन्त्रीज्यू र राज्यमन्त्री दुवैको नेपालगञ्जमा उपस्थिति थियो। त्यो उपस्थितिमा कमलबजार विमानस्थलमा समेत परीक्षण उडान सम्पन्न गरिएको छ। उड्डयन तथा हवाई सुरक्षा युको सुरक्षा सूचीबाट नेपाल बाहिर निस्किन इयुले सुझाएका विषयहरूमा आवश्यक डकुमेन्ट तयार पार्ने, कार्यान्वयनका पक्षहरूमा देखिएका कमजोरीलाई सुधार गर्ने तथा सुधारात्मक कार्ययोजना करेक्टिभ एक्सन प्लान बनाउन सघाउने उद्देश्यले इयासाका अपरेसन र पर्सनल लाइसेन्सिङका एक्सपर्ट क्याप्टेन पिटर उइजेकलाई प्रधान कार्यालय मङ्गलमा बोलाई विशेषज्ञ सेवा लिएको छ। भौगोलिक जटिलता र मौसमी विविधतालाई मध्यनजर गर्दै हवाई उडान सुरक्षालाई प्रभावकारी बनाउन भौगोलिक जटिलता भएका पर्यटकीय चाप हुने विमानस्थललाई उडान सुरक्षामा अभिवृद्धि हुने लक्ष्य लिई दुर्गमका स्टल एयरपोर्ट लुक्ला, फाप्लु, रामेछाप सेक्टरमा पर्ने फाप्लुको क्याम्जेमा एक थान र नेपालगञ्ज, सिमीकोट, रारा, जुम्ला, बाजुरा र सुर्खेत रुटको महाबु लेक फुजीमा दुई थान गरी जम्मा 3 थान वेदर क्यामेरा जडान गरिसकिएको छ। हवाई उडानलाई सुरक्षित, नियमित, भरपर्दो र प्रभावकारी बनाउने हेतुले राजविराज, रामेछाप, सुर्खेत र धनगढी विमानस्थलहरूमा उडान जडान भएका बर्ड स्केरिङ डिभाइसको मर्मत सम्भार पश्चात विमानस्थलहरूमा चराचुरुङ्गी गतिविधिमा न्यूनीकरण भई हवाई उडान सुरक्षामा थप टेवा मिलेको छ। Aviation security quality control activities सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाउन ICAO Cooperative Aviation Security Programme Asia Pacific CASP एपीको प्राविधिक सहयोग र यस प्राधिकरणको अनुरोधमा 25 देखि 29 नोभेम्बर 2024मा oversight reporting and resolution ORR र CBT software installation and workshop नेपालमा सम्पन्न गरिएको छ। उक्त कार्यबाट नेपाल नागरिक उड्डयन प्राधिकरणको हवाई सुरक्षा गुणस्तर नियन्त्रण, aviation security quality control activity सम्बन्धी कामको लागि महत्त्वपूर्ण सफ्टवेयर नेपाललाई निःशुल्क प्राप्त भएको र एसिया तथा प्रशान्त क्षेत्रका राष्ट्रमध्ये यो सफ्टवेयर इन्स्टल गर्ने राष्ट्रमा नेपाल दोस्रो रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत 62 जना नेपाल प्रहरीहरूको सर्टिफिकेसन कार्य सम्पन्न गरिएको छ। साथै एभिएसन सेक्युरिटी इन्स्ट्रक्टर तथा एभिएसन सेक्युरिटी इक्विपमेन्ट इन्स्ट्रक्टरको रिसर्टिफिकेसन कार्य पनि सम्पन्न गरिएको छ। हवाई सुरक्षाको गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यका साथ हवाई सुरक्षामा संलग्न हुने निकायहरू, प्राधिकरण, विमानस्थल सुरक्षा प्रहरी, वायुसेवा सञ्चालन संस्था, क्याटरिङ सर्भिस प्रोभाइडर लगायत विमानस्थल सञ्चालनमा आबद्ध सबै निकायका कर्मचारीहरू समावेश भई अन्तर्राष्ट्रिय तथा आन्तरिक गरी 10वटा विमानस्थलहरूमा हवाई सुरक्षा ओरिएन्टेसन तालिम सञ्चालन गरिसकिएको छ। हाल सञ्चालनमा रहेका 18वटा आन्तरिक वायुसेवा कम्पनीहरूको हवाई सुरक्षा सम्बन्धी अडिट इन्सपेक्सन कार्य सम्पन्न गरी देखिएका फाइन्डिङ समाधान गर्ने कार्य द्रुत गतिमा भइरहेको छ। हवाई सुरक्षा सम्बन्धी राष्ट्रिय स्तरको document National Civil Aviation Security Training Program र Certification Procedure for Aviation Security Instructor and स्क्रिनरको परिमार्जनसहित कार्यान्वयनमा आएको छ। आइकाओको स्टेट लेटरमध्ये एडप्सन एमेन्डमेन्ट सम्बन्धी 15, विभिन्न विभाग सम्बन्धित सर्वे 11, वाइल्ड लाइफ स्ट्राइक सम्बन्धी 79 तथा अन्य 82 गरी 187 स्टेट लेटर तथा रिपोर्ट्स व्यवस्थापन गरिएको छ। विमानस्थल तथा आसपासमा सम्बन्धित घटना तथा दुर्घटनाका समयमा गरिने उद्धार कार्यको लागि तयारी हालतमा रहने गरी फुल स्केल इमर्जेन्सी एक्सर्साइज प्राधिकरणको खोज तथा उद्धारका कर्मचारीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न दमकल कार्यालयहरू लगायतको सहकार्यमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 2081 जेठ 28 गते सम्पन्न गरेको छ। 18देखि 21 फेब्रुअरी 2024मा सिङ्गापुरमा सम्पन्न दोस्रो चाङ्गी सिभिल एभिएसन समिट तथा एयर सोमा सहभागी भई द्विपक्षीय सहयोग र सुरक्षा अभिवृद्धिका लागि सहकार्य गर्ने सम्झौता गरिएको छ। Cooperative Development of Operational Safety and Continuing Airworthiness Program South Asia COSCAP SA को भुटानको पारोमा सम्पन्न 31औँ सञ्चालन समितिको बैठकमा प्राधिकरणका महानिर्देशक सहितको टोलीले सहभागिता जनाई पर्सन्स लाइसेन्सिङ र अपरेसनमा मात्रै सीमित रहेको यसको कार्यक्षेत्रलाई आगा र एनएसम्म विस्तार गर्ने नीतिको समर्थन र नेपालको हवाई सुरक्षा अभिवृद्धिका लागि फेज 7 लगायत थप कार्यक्रममा सहयोगको निरन्तरता गर्ने सहमति भएको छ। साउदी अरेबियाको रियादमा सम्पन्न फ्युचर एभिएसन फोरम 2024मा नेपाली एभिएसन क्षेत्रमा लगानीको सम्भावना, बढ्दो वातावरणीय प्रभाव लगायतका विषयमा महानिर्देशक स्वयं मुख्य वक्ताको रूपमा भाग लिई अरब क्षेत्रका मुलुकसँग द्विपक्षीय सहकार्यका लागि जोड दिएको छ। युरोपियन युनियन तथा European Aviation Safety Agency, European Union Aviation Safety एजेन्सीसँगको सहकार्यमा आइकाओ सर्टिफाइड इन्सपेक्टरबाट सुरक्षा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी महानिर्देशक सहित प्राधिकरणका कर्मचारी तथा वायुसेवा कम्पनीका हवाई सुरक्षासँग सम्बन्धित करिब 200 जनालाई प्रशिक्षित गरिएको छ। US Trade and Development Agency USTDA को आयोजनामा वासिङटन डिसी युएसएमा 24देखि 26 जुन 2024मा सम्पन्न सातौँ युएस इन्डिया एभिएसन समिट कार्यक्रममा प्राधिकरणका महानिर्देशकलाई मुख्य वक्ताको रूपमा निमन्त्रणा गरिएको र विशेषतः एसिया प्रशान्त क्षेत्रमा network infrastructure security and capacity building विषयमा सहयोग र सहकार्यका लागि हातौमाले गर्ने सहमति गरिएको छ। हाई लेभल सेफ्टी कोअर्डिनेसन कमिटीको मिति 2081 साउन 18 गते बसेको बैठकले सेफ्टी म्यानेजमेन्ट सिस्टमको परिपालना दर यसको नतिजाका आधारमा 60% भन्दा कम अङ्क भएका वायु सेवा कम्पनीहरूको सेवामा रोक, 60%देखि 75%सम्म अङ्क भएका वायु सेवा कम्पनीको सेवामा केही थप हवाई सुरक्षा सुधारका उपायहरू लागू गर्ने मुख्य निर्णय गरी लागू गरिएको छ। भारतको नयाँ दिल्लीमा 11देखि 13 सेप्टेम्बर 2024मा आयोजित एसिया प्रशान्त क्षेत्रका नागरिक उड्डयन मन्त्रीहरूको दोस्रो सम्मेलनमा माननीय मन्त्री बद्रीप्रसाद पाण्डेज्यू तथा प्राधिकरणका महानिर्देशकको सहभागिता रहेको थियो। द्विपक्षीय हवाई सेवा विस्तार, भैरवा तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालनमा भारत लगायत एसिया प्रशान्त क्षेत्रका सदस्य राष्ट्रहरूको सहयोग, थप हवाई रुटहरूको विस्तार तथा सञ्चालनमा रहेका हवाई रुटहरूलाई बायोडाइरेक्सनल बनाउने विषयमा समेत कुरा भई संयुक्त प्राविधिक टोली मार्फत कार्य अगाडि बढाउने सहमति भएको छ। उच्च हिमाली भेगहरूमा हुने हेलिकप्टर अपरेसनका विशेषता तथा सोका लागि अपनाउन पर्ने सजगताका विषयमा EU APP second कार्यक्रम अन्तर्गत प्राधिकरण तथा वायुसेवा कम्पनीका विभिन्न सेवा समूहमा रहेका करिब 200 प्राविधिकलाई 21देखि 25 अक्टोबर 2024मा प्रशिक्षण दिइयो। माननीय मन्त्री बद्रीप्रसाद पाण्डेज्यूलाई नै समुद्घाटन गर्नुभएको यस प्रकारको कार्यशालाबाट नेपालको हवाई सुरक्षाको अभिवृद्धिका साथै घटना दुर्घटनामा उल्लेख्य न्यूनीकरण गर्ने आशा गरिएको छ। नेपालको भौगोलिक जटिलता एवं मौसमी विविधतालाई मध्यनजर गर्दै हवाई उड्डयन क्षेत्रलाई थप सुरक्षित, भरपर्दो एवं विश्वसनीय बनाउन आवश्यक भएकोले पोखरा जोमसोम भागमा पर्ने हवाई रुटमा मौसम सम्बन्धी जानकारी दिने क्यामेरा जडान गर्ने सम्बन्धमा नेपाल नागरिक उड्डयन प्राधिकरण र राष्ट्रिय आविष्कार केन्द्र बीच एमयु सम्पन्न भई हाल कार्यान्वयन रहेकोमा सोही प्रकारको क्यामेरा हाल काठमाडौँ लुक्ला रुटमा पनि जडान गरी सञ्चालनमा ल्याइएको छ। उडान सुरक्षा प्रवर्धन गर्न काठमाडौँ लगायत देशका विभिन्न विमानस्थलहरूमा उडान सुरक्षा सम्बन्धी कार्यशाला, गोष्ठी, तालिम, अन्तर्क्रिया तथा छलफल सञ्चालन गरिएको छ। आइकाओ स्टेट लेटरमध्ये एरोप्सन एमेन्डमेन्ट सम्बन्धी 15, विभिन्न विभागसँग सम्बन्धित सर्वे 11, वाइल्ड लाइफ स्ट्राइक सम्बन्धी 70 तथा अन्य 82 गरी 187 स्टेट लेटर तथा रिपोर्ट व्यवस्थापन गरिएको छ। सन् 2012देखि सन् 2022सम्म घटेका घटनाहरू सम्बन्धमा नेपाल सरकारबाट गठित दुर्घटना जाँच आयोगद्वारा जारी प्रतिवेदनमा उल्लेखित सिफारिसहरूको कार्यान्वयन स्थिति अध्ययन गरी तत्सम्बन्धी विवरण अद्यावधिक गरिएको छ। उपरोक्त अनुसारका सिफारिसमध्ये कार्यान्वयन नभएका अथवा आंशिक रूपमा कार्यान्वयन भएका सिफारिसको विवरण सम्बन्धित निकायमा पठाई निरन्तर रूपमा फलोअप गरिएको छ। ट्रेनिङ तथा चेकिङ मापदण्ड सुधार गर्न फ्लाइट क्रू इन्सपेक्टर एन्ड एक्जामिनरहरूले वायुयान निर्माता कम्पनीको तालिम सुविधामा अनिवार्य रूपमा स्ट्यान्डर्डाइजेसन गर्नुपर्ने साथै हेलिकप्टर चालकले समेत अनिवार्य रूपमा फ्लाइट सिमुलेटरको तालिम सम्पन्न गर्नुपर्ने व्यवस्था गरिएको छ। स्टेट सेफ्टी प्रोग्राम SSP र सेफ्टी म्यानेजमेन्ट सिस्टम SMSका नियमित सुधार गर्न high level safety coordination committee, SSP implementation team, state safety action group, large aeroplane safety team, STOL safety team, helicopter safety team सहित अन्य 4 नेसनल एभिएसन सेफ्टी टिमसँग निरन्तर क्रियाशील रही कार्य गरिँदै आएको छ। प्राधिकरण तर्फबाट विभिन्न वायुयानमा उडान सम्बन्धी जाँच परीक्षण कार्य सम्पन्न गर्ने गरी डेजिग्नेटेड चेक पाइलट DCP को व्यवस्था गरिएको तथा हेलिकप्टर कम्पनीको लागि स्ट्यान्डर्ड टाइप रेटिङ एक्जामिनर TRE को पनि व्यवस्था गरिएको छ। नेपालमा मनसुन जुनदेखि अक्टोबरसम्म अवधिमा हुने हेलिकप्टर घटना तथा दुर्घटना न्यूनीकरण गर्न उडान सुरक्षासँग सम्बन्धित विभिन्न सेफ्टी सर्कुलरहरू जारी गरी कार्यान्वयनमा ल्याइएको छ। आइकाओ युसुफ CMA फाइन्डिङहरूको करेक्टिभ एक्सन प्लान आवधिक गर्नुका साथै EU onsite assessment मिसनका फाइन्डिङको root cause analysis कार्य सम्पन्न गरी सो अनुरूप निराकरणको क्रममा रहेको छ। प्राधिकरणको क्वालिटी पोलिसी तयार भई सोही अनुसार कार्यान्वयनमा रहेको छ। कोस्क्याप साउथ एसिया सम्बन्धी कार्यक्रम तथा EU South Asia aviation partnership कार्यक्रम अन्तर्गत विभिन्न कार्यशाला, गोष्ठी तथा तालिमहरू सञ्चालन गरिएको छ। वायुसेवा कम्पनीहरूमा सम्पन्न गरिने अडिट कार्यहरू डिजिटाइजेसन गर्न अटोमेटिक अडिट ट्र्याकिङ टुल्स साथै उडान सुरक्षा तथ्याङ्कलाई एकीकृत रूपमा सङ्कलन तथा विश्लेषण गर्ने प्रयोजनार्थ safety data collection and processing system SDCPS तयार गरी कार्यान्वयनमा रहेको छ। ICAO global aviation safety plan GASP 2023-25 बमोजिम national aviation safety plan NASP 2023-25मा उल्लेखित उडान सुरक्षाका प्रवर्धनात्मक कार्यको परिपालना स्थितिको निरन्तर अनुगमन तथा मूल्याङ्कनको व्यवस्था गरिएको छ। EASAको प्राविधिक सहयोगमा EU South Asia APP second air navigation initiative अन्तर्गतको स्टेट सेफ्टी प्रोग्राम SSP र सेफ्टी म्यानेजमेन्ट सिस्टम SMS लगायत 5 दिने कार्यशाला गोष्ठी सञ्चालन गरिएको छ। Federal aviation administration FAA, transport security aviation TSA को प्राविधिक सहयोगमा विमानस्थलहरूमा हवाई सुरक्षा सुदृढीकरण योजना तर्जुमा गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत 69जना नेपाल प्रहरी कर्मचारीलाई सर्टिफिकेसन गर्ने कार्य सम्पन्न भएको र हवाई सुरक्षाका इन्स्ट्रक्टरहरूको रिसर्टिफिकेसन गर्ने कार्य सम्पन्न गरिएको छ। नेपालका अन्तर्राष्ट्रिय तथा आन्तरिक विमानस्थलमध्ये 15वटा विमानस्थलहरूमा सेक्युरिटीका इन्सपेक्टरहरूबाट क्वालिटी कन्ट्रोल एक्टिभिटिजहरू हुँदै आएको छ। नेपालमा दर्ता भई सञ्चालन रहेका सम्पूर्ण वायु सेवा तथा क्याटरिङ सर्भिस प्रोभाइडरको अडिट कार्य सम्पन्न गरी अडिटमा क्रममा भएका कैफियतलाई औँलाई सम्बन्धित निकायबाट सो सम्बन्धमा गर्नुपर्ने कार्यहरूको सूची तयार गरी पठाइएको छ। National civil aviation security training प्रोग्रामको तेस्रो संस्करण परिमार्जन गरी कार्यान्वयनमा ल्याइएको छ। एयर नेभिगेसन प्रणाली। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको न्यून भिजिबिलिटी अपरेसन क्षमतामा सुधार गर्न आगामी 23 जनवरी 2025बाट लागू हुने गरी साबिकको 1800 मिटरबाट घटेर न्यूनतम 800 मिटर भिजिबिलिटीमा पनि उडान अवतरण गर्न मिल्ने गरी RNP AR प्रणाली सुरु गर्न 12 डिसेम्बर 2024मा एयरयाक AIP amendment 524 मार्फत सूचना जारी गरी कार्यान्वयनको क्रममा रहेको छ। ICAO GNAP Doc 9750 Asia Pacific Regional Air Navigation Plan बमोजिम तयार भई कार्यान्वयन रहेको Nepal Air Navigation Plan EU South Asia Aviation Partnership प्रोजेक्टको प्राविधिक सहयोगमा परिमार्जन भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र फुलचोकी बीच माइक्रोवेभ लिङ्क स्थापना गरिएको छ। Flight inspection of CNS and visual aids at different airports of Nepal पहिलो मिसनको कार्य सम्पन्न भएको छ। Radar equipment building TI radar साइटमा radar operation बिल्डिङमा UPS battery replacement कार्य सम्पन्न भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवन तथा एयरलाइन्स अपरेसन भवनमा इन्टरनेट सेवा अभिवृद्धिका लागि स्ट्रक्चर केबलिङ कार्य भएको छ। आपसी सम्बन्ध मजबुत बनाउन तथा हवाई ट्राफिकको आवागमन एवं सुरक्षित र प्रभावकारी बनाउन TIA civil aviation office can र Civil Aviation Administration of China Zhejiang Autonomous Region बीच संशोधित सम्झौता पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँ FIR भित्र परिमार्जन भएका एयर रुट, कन्ट्रोल एरिया र एयरपोर्ट सम्बन्धी डेटा सहित एरोनोटिकल चार्ट 8th Edition प्रकाशन गरी सरोकारवालालाई वितरण गरिएको छ। तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलमा सरोकारवालाको डाटा ओरिजिनेटर युजरका लागि AIS awareness programme लगायत पाँच आन्तरिक विमानस्थलहरूमा AIS orientation programme सञ्चालन गरिएको छ। विमानस्थलको नेभिगेसन क्षमता अभिवृद्धि गर्न विराटनगर, सिमरा, नेपालगञ्ज, राजविराज, जनकपुर तथा सुर्खेत विमानस्थलमा PBN procedure design गरी सञ्चालनमा ल्याइएको छ। अब प्राधिकरणको आर्थिक पक्ष। प्राधिकरणको वार्षिक रूपमा सम्पन्न गराउनु पर्ने कर लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण तथा अन्तिम लेखा परीक्षण समय सीमाभित्रै सम्पन्न हुँदै आइरहेको छ। नेपाल वित्तीय प्रतिवेदनमान NFRS अनुरूप तयार गरिएको आर्थिक वर्ष 79-80 को वित्तीय विवरणहरू महालेखा परीक्षकको कार्यालयबाट प्रमाणीकरण भइसकेको छ भने आर्थिक वर्ष 80-81 को प्रोभिजनल वित्तीय विवरण अन्तिम लेखा परीक्षणको लागि पेश गरिसकिएको छ। आगामी 79-80 को कर लेखा परीक्षण सम्पन्न भइसकेको छ भने अब 79-80 को कर लेखा परीक्षण सम्पन्न भइसकेको छ भने आर्थिक वर्ष 2080-81 को कर लेखा परीक्षण जारी रहेको छ। ठुला करदाता कार्यालयले गरिने आर्थिक वर्ष 76-77 को पूर्ण कर लेखा परीक्षण सम्पन्न भएको छ भने आर्थिक वर्ष 77-78 को पूर्ण कर लेखा परीक्षण जारी रहेको छ। प्राधिकरणको स्थापना कालदेखि लेखा परीक्षणबाट औँलाइएका बेरुजोहरू सम्परीक्षणको माध्यमद्वारा नियमित फर्चित गर्ने कार्य प्रयोजनार्थ बेरुजो लगत तयारी, वर्गीकरण र अद्यावधिक गर्दै असुलीतर्फको कार्य सक्रियताका साथ सम्पादन हुँदै आएको छ। आर्थिक कारोबारलाई थप व्यवस्थित गर्न Integrated Software for Financial Automation सहित online billing system, central accounting system, central payroll system लागू गरिएको छ। भुक्तानीतर्फ प्राधिकरणले प्रयोगमा ल्याएको माइक्रोसफ्ट डाइनामिक्स बिजनेस सेन्ट्रल सफ्टवेयरबाट नै NCHL मार्फत अनलाइन पेमेन्ट गर्ने प्रबन्ध मिलाउनुका साथै सेवाग्राहीले प्राधिकरणलाई तिर्न बुझाउन पर्ने रकम कस्टमर पोर्टल प्रयोग गरी अनलाइन मार्फत भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइएको छ। गत आर्थिक वर्ष 2081मा प्रोभिजनल फाइनेन्सियल स्टेटमेन्ट अनुसार प्राधिकरणको आय एरोनोटिकल तर्फ रु 11 अर्ब 51 करोड 89 लाख तथा नन एरोनोटिकल तर्फ 3 अर्ब 19 करोड 49 लाख गरी जम्मा रु 14 अर्ब 71 करोड 38 लाख आम्दानी भएको छ। गत वर्ष पुँजीगत खर्चतर्फ नेपाल सरकारको सहित रु 10 अर्ब 52 करोड 70 लाख लगानी भएको छ भने कार्य सञ्चालनतर्फ रु 4 अर्ब 38 करोड 48 लाख, राजकटी रु 4 अर्ब 34 करोड 13 लाख, ब्याज खर्च रु 1 अर्ब 33 करोड 1 लाख र आयकर खर्च 1 अर्ब 27 करोड 99 लाख गरी प्राधिकरण कोषबाट जम्मा रु 11 अर्ब 33 करोड 41 लाख खर्च भएको छ। यसले गर्दा प्राधिकरणको गत आर्थिक वर्षको सञ्चालन मुनाफा रु 3 अर्ब 37 करोड 78 लाख रहेको छ। कर्पोरेट तथा प्रशासकीय व्यवस्थापनतर्फ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विमानस्थलमा 2030-31 साल र सोभन्दा अघि विमानस्थल निर्माणको लागि गरिएको जग्गा अधिग्रहण सम्बन्धी लामो समयसम्म निकास नपाएका मुद्दाहरूको प्रतिरक्षा तथा बहस पैरवी गर्ने मुद्दा प्राधिकरणको पक्षमा फैसला गराउन सफल भएको, जसका कारण प्राधिकरणले मुआब्जा बापत बेहोर्नु पर्ने ठुलो आर्थिक दायित्वबाट निकास पाएको छ। एकीकृत सूचना प्रणाली स्थापना गर्ने उद्देश्यको लागि फाइनेन्सियल अपरेसन अटोमेसन तथा HR and admin operation automation कार्य सम्पूर्ण कार्यालयमा लागू गरिएको छ। इम्प्लोइ पोर्टल सञ्चालन गरी कर्मचारी अभिलेख व्यवस्थापन तथा दैनिक कर्मचारी व्यवस्थापन कार्यमा अनलाइन सिस्टमबाट सञ्चालन गरिएको छ। EODB सञ्चालन गरी एयरपोर्ट अपरेसन तथा बिलिङ कार्य अटोमेसन गरिएको छ। प्राधिकरणसँग कारोबार गर्ने वायु सेवा कम्पनी तथा अन्य कम्पनीहरूले प्रयोग गर्ने ई पोर्टल सञ्चालन ल्याइएको छ। फ्लाइट अपरेसन तथा एरोनोटिकल नन एरोनोटिकल बिल भुक्तानी कार्य अनलाइन सिस्टमबाट सञ्चालन गरिएको छ। SCI server and security system infrastructure अपग्रेडेसनको कार्य सम्पन्न गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा IT central data centre, Gautam Buddha अन्तर्राष्ट्रिय विमानस्थलमा डेटा रिकभरी सेन्ट्रल स्थापना गरी प्रधान कार्यालयमा डेटा ब्याकअप सिस्टम जडान गरिएको छ। डेटा सेन्टर तथा डेटा रिकभरी सेन्टरबाट डेटा सेक्युरिटी सिस्टम जडान कार्य सम्पन्न गरी सञ्चालनमा आएको छ। प्राधिकरण तथा अन्तर्गत कार्यालयबाट सञ्चालन हुने इन्टरनेट तथा इन्ट्रानेट सेवालाई व्यवस्थित गर्न र ग्लोबल इन्टरनेट कनेक्सनमा ट्रस्ट बिल्ड गर्न प्राधिकरणको आफ्नै इन्टरनेट पब्लिक आइपी रेन्जको व्यवस्था गरिएको छ। प्राधिकरण प्रधान कार्यालयमा रहेको मेन मिटिङ हलमा तथा अन्य मिटिङ ट्रेनिङ हलहरूलाई स्मार्ट रुमको रूपमा व्यवस्थापन गरिएको छ। नेपाल नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठान साइन्टिफिक भक्तपुरमा जडित नयाँ एटिएस सिमुलेटरको समुद्घाटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष माननीय बद्री प्रसाद पाण्डेज्यूबाट 2081 असोज 10 गते सम्पन्न भएको छ। करिब 12,50,000 अमेरिकी डलरमा खरिद गरिएको यो अत्याधुनिक सिमुलेटरबाट एटिसी प्रशिक्षार्थीले आवश्यक ज्ञान, सिप तथा क्षमताको खरिद गरिएको छ। त्यो आधुनिक सिमुलेटरबाट एटिसी प्रशिक्षार्थीले आवश्यक ज्ञान, सिप तथा दक्षताको विकास गरी नेपाल राज्यभरिका विमानस्थलहरूमा सेवा दिन सक्ने गरी प्रशिक्षित हुनेछन्। नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानद्वारा साबिकका पाठ्यक्रमहरूमा समय सापेक्ष परिमार्जन गरी अन्तर्राष्ट्रिय स्तरको पाठ्यक्रम निर्माण थालिनु भएको छ। केही पाठ्यक्रमहरूमा विदेशी प्रशिक्षार्थीलाई समेत सहभागी गराउन सक्ने व्यवस्था गरी सोही अनुसार भुटानी प्रशिक्षार्थीहरूका लागि तालिम सञ्चालन गरिसकिएको छ। नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानबाट भुटानका प्रशिक्षार्थीहरूलाई X-ray examination and screening procedure course 5 टोली 8-8 जना गरी जम्मा 40 जना, ब्रिदिङ एपारेटस कोर्स 1 टोली 16 जना र air site operation and state and safety course 2 टोली 10 जना र 15 जना गरी जम्मा 25 जनालाई तालिम प्रदान गरिएको छ। नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानबाट एटिएस फ्याकल्टी अन्तर्गत 24वटा तालिमबाट 132 प्रशिक्षार्थी, एफसेक्स फ्याकल्टीतर्फ 13वटा तालिमबाट 116 प्रशिक्षार्थी, इन्जिनियरिङ फ्याकल्टीतर्फ 1वटा तालिमबाट 12 प्रशिक्षार्थी, एआरएफएफ फ्याकल्टीतर्फ 7वटा तालिमबाट 95 प्रशिक्षार्थी, फ्लाइट सेफ्टी फ्याकल्टी अन्तर्गत 3वटा तालिमबाट 41 प्रशिक्षार्थी, करिकुलम डिभिजन अन्तर्गत 1वटा तालिमबाट 10 जना प्रशिक्षार्थी र एडमिनिस्ट्रेसन सेक्सन अन्तर्गत 1वटा तालिम सञ्चालन गरी 16 प्रशिक्षार्थीहरूले प्रशिक्षण लिइसकेका छन्। चालु आर्थिक वर्षको स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत रहेको 35वटा समूहको civil aviation air law and operation procedure तालिममध्ये हालसम्म 6वटा समूहको तालिम करिब 36 जना प्रशिक्षार्थीको सहभागिता सम्पन्न भई अन्य 2 समूहको तालिम सञ्चालनका लागि मागपत्र प्राप्त भई निकट भविष्यमा सञ्चालन मिति 2081 3/26 गतेदेखि प्रारम्भ भई 2081 माघ महिनाको अन्तिम सातामा समापन हुने गरी निरन्तर कार्यक्रम सञ्चालन हुने कार्यक्रममा रहेको। बेसिक एटिसी कोर्सको नयाँ पाठ्यक्रम निर्माण सम्पन्न भएको तथा एभिएसन मेट्रोलोजी कोर्सको नयाँ पाठ्यक्रम निर्माण प्रक्रियामा रहेको, नयाँ 360 ATC APP and ACC ATC simulator प्रणालीको स्थापना गरी 2 ब्याच एटिसी तालिम सम्पन्न भएको एवं 3 ब्याच तालिमहरू सञ्चालनमा रहेकामा देशलाई आवश्यक एटिएस जनशक्ति उत्पादनमा योगदान गरेको। नयाँ तालिम भवनलाई सुविधा सम्पन्न बनाई आर्थिक वर्ष 2080-81 देखि एक थान विभिन्न तालिमहरू सञ्चालन गरी एकसाथ विभिन्न तालिमहरू सञ्चालन गरी एक आर्थिक वर्षमा 800 भन्दा बढी प्रशिक्षार्थीलाई प्रशिक्षण गरी एभिएसन रिलेटेड जनशक्ति उत्पादन तथा कम्पिटेन्ट बनाउने कार्य गरिने। प्रशिक्षण प्रतिष्ठानलाई आइकाओ ट्रेनियर प्लस गाइडलाइन्स बमोजिमको थप सुविधा सम्पन्न बनाई अन्तर्राष्ट्रिय बजारमा समेत पहिचान विस्तारका लागि नयाँ तालिम एसटिपी लगायतका कार्यहरू भएको। Electrical engineering, civil engineering, mechanical engineering लगायतका विषयमा पनि तालिमहरू सञ्चालन गरेको एवं भविष्यमा पनि थप तालिमहरू सञ्चालन गर्ने गरी योजना अगाडि बढाएको। 2080 पुसदेखि 2081 मङ्सिर मसान्तसम्म 29वटा स्वदेशी तालिम संस्था भई 187 जना कर्मचारीहरू मनोनयन भई तालिम लिएका तथा 36वटा स्वदेशी सेमिनारमा 65 जना कर्मचारीहरू सहभागी भएको। 2080 पौषदेखि 2081 मङ्सिर मसान्तसम्म 51वटा वैदेशिक तालिममा 154 जना पदाधिकारी मनोनयन भई तालिम लिएका र 36वटा सेमिनार तथा गोष्ठीमा 133 जना मनोनयन भई सहभागी भएका। महालेखा परीक्षक कार्यालयबाट आर्थिक वर्ष 79-80 सम्मका वित्तीय विवरणहरू प्रमाणीकरण भइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको खर्च नहुने स्थायी सम्पत्ति र खर्च हुने सामानहरूको वर्गीकरण गरी अद्यावधिक गरिएको, सबै भवन, उपकरण, मेसिन लगायतको भौतिक परीक्षण गरी अद्यावधिक गरिएको, प्राधिकरणको नाममा यस आर्थिक वर्षमा 527 रोपनी क्षेत्रफल जग्गाधनी पूर्जा प्राप्त भएको र सोसहित हालसम्म जम्मा 29,972 रोपनी क्षेत्रफलको जग्गाधनी पूर्जा प्राप्त भएको। प्राधिकरणको नवनिर्मित प्रधान कार्यालय भवन परिसरमा अवस्थित 75 रोपनी जग्गा सीमाङ्कन गरिएको। प्राधिकरण प्रधान कार्यालय अन्तर्गत विमानस्थलमा सबै निकायमा सूचना प्रविधि जोड्ने कार्य सम्पन्न भएको। रात्रिकालीन उडान सञ्चालन आएका सबै विमानस्थलमा प्रभावकारी ढङ्गबाट सूचना प्रवाह गर्नका लागि वेबसाइट निर्माण कार्य सम्पन्न भएको। एकीकृत सूचना प्रणाली स्थापना गर्नका लागि integrated financial and operational management system तयार कार्य जारी रहेको र केही मोड्युलहरू समेत प्रयोगमा आइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल टेलिकम बीच नेपालभित्र सञ्चालित विमानस्थलहरूमा फ्री वाइफाई इन्टरनेट सेवा सञ्चालन सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भई कार्य प्रारम्भ भएको। एभिएसन सेक्युरिटी सम्बन्धी कम्प्युटर बेस्ड ट्रेनिङ ल्याब तथा एयरफिल्ड लाइटिङ तालिमको लागि प्रयोगशाला स्थापना भएको। एयर ट्राफिक कन्ट्रोलरको राडार तालिमको लागि आवश्यक राडार कन्ट्रोल ट्रेनिङ सिमुलेटर सञ्चालन योग्य बनाइएको। पदपूर्तिका लागि विद्युतीय माध्यमबाट दरखास्त सञ्चालन गरी अनलाइन दरखास्त प्रणाली लागू गरिएको छ। मोबाइल वालेट, ई सेवा लगायतको प्रयोगबाट दरखास्त दस्तुर बुझाउने गरी ई पेमेन्ट सिस्टम लागू गरिएको छ। प्राधिकरणको स्वीकृत सङ्गठन संरचना अनुसार रिक्त पदमा पदपूर्ति गर्ने कार्य भएको छ। कार्यक्षमता मूल्याङ्कनका आधारमा 38 जना, आन्तरिक प्रयोक्ताबाट 13 जना र खुल्लाबाट 76 जना कर्मचारीको पदपूर्ति भएको छ र प्राधिकरणको सेवाबाट 36 जना कर्मचारीहरूको यस वर्ष सेवानिवृत्त भएको छ। 21 जना एयर ट्राफिक सर्भिसेसतर्फ, 17 जना एभिएसन फायर सर्भिसेसतर्फ र 8 जना उडान सुरक्षा सुपरीक्षकहरू विशेषज्ञहरू करारमा नियुक्त गरिएको छ। वैदेशिक सेमिनारतर्फ 105 तथा तालिमतर्फ 179 गरी कुल 284 जना कर्मचारीले भौतिक र अनलाइन मार्फत वैदेशिक सेमिनारतर्फ 17 जना तथा अनलाइन तालिमतर्फ 22 गरी कुल 39 जना गरी स्वदेशी तालिम 214, स्वदेशी सेमिनारतर्फ 39 जना गरी कुल 253 जनाले तालिम लिएको। यस वार्षिक उत्सवको अवसरमा पनि सदाझैँ हामीले आफ्नो कार्यक्षेत्रमा लगनशील, इमान्दार तथा कर्तव्यनिष्ठ भई कार्य गर्ने उत्कृष्ट कर्मचारीलाई समेत पुरस्कृत गर्ने तथा प्राधिकरणको सेवामा आफ्नो जीवनको ऊर्जावान 25 वर्ष योगदान गर्ने कर्मचारीलाई दीर्घ सेवा पदकले सम्मान गर्ने कार्यक्रम रहेको छ। प्राधिकरणको विद्यमान कर्मचारी नियमावलीमा भएको व्यवस्था बमोजिम हामीले बढीमा 16 जना कर्मचारीहरूलाई मात्र विभिन्न मापदण्डको आधारमा पुरस्कृत गर्नुपर्ने व्यवस्था रहेकोले हामीले पुरस्कार दिन योग्य ठानेका धेरै कर्मचारीहरू हुँदाहुँदै पनि सबैलाई समेट्न सकेका छैनौँ। उहाँहरूको कार्यप्रति प्राधिकरण सदा अनुवृत्त रहेको छ तथा यहाँ उपस्थित सेवानिवृत्त अग्रजहरूको योगदानप्रति पनि सधैँ उच्च सम्मान प्रकट गर्न चाहन्छु। साथै नेपालमा नागरिक उड्डयनको विकासलाई हालको अवस्थामा पुर्याउन प्रत्यक्ष रूपमा अहम भूमिका निर्वाह गर्ने हाम्रा मार्गदर्शक नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रालयका मान्य मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू तथा प्राधिकरणलाई प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग तथा समर्थन गर्दै आउनुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, सरकारी तथा गैर सरकारी निकायहरू, दात्री संस्थाहरू, वायु सेवा प्रदायक कम्पनी एवं सम्पूर्ण शुभेच्छुक महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्राधिकरणको कार्यमा अहोरात्र समर्पित भई सेवा गर्ने सबै तहका कर्मचारीलाई धन्यवाद ज्ञापन गर्दै यहाँहरूको जोस, जाँगर र ऊर्जा आफ्नो कार्यक्षेत्रमा अझ समर्पण भावले प्रस्फुटन भई हामीबाट प्रदान हुने हवाई सेवा थप प्रभावकारी तथा गुणस्तरीय हुँदै जानुका साथै दिगो विकास लक्ष्य SDG 2030 प्राप्तिको निमित्त अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले ग्लोबल एभिएसन सेफ्टी प्लान गास बमोजिम सन् 2030 सम्म लिएका जिरो फ्याटलिटिज इन कमर्सियल अपरेसनको लक्ष्य प्राप्त गर्न नेपाल सफल हुनेछ भन्ने विश्वास गरेको छु। यसै गरी नेपालको उड्डयन क्षेत्रको यथार्थता र संवेदनशीलताले बुझेर सधैँ यसको अभिवृद्धिको निम्ति आफ्नो कलम चलाउँदै सर्वसाधारणमा वास्तविक सूचना प्रवाह गर्ने कार्यमा सदा दत्तचित्त र क्रियाशील विभिन्न श्रव्य, दृश्य, छापा तथा अनलाइन माध्यमबाट कार्य सम्पूर्ण पत्रकार मित्रहरूमा पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अहिलेसम्म प्राधिकरणले सन् 2023 भित्र 24 भित्र गरेको कामहरूको बारेमा प्रकाश पारेँ। अब यो सुन्दाखेरि धेरै काम भएको जस्तो देखिन्छ, काम वास्तवमा भएको पनि छ, तर यी कामहरू हुँदाहुँदै पनि हामीले सोचेको जस्तो हामीले आफ्नो पर्फर्मेन्स दिन नसकेको कुरो साँचो हो। यसमा हामी सबै जिम्मेवार छौँ। यति काम गर्ने क्रममा सबै पक्षको कोअर्डिनेसनले नै यसको एउटा क्यापेसिटी रिफ्लेक्सन हुने हो। हाम्रो स्टेटको क्यापेसिटी पनि हामी सबै पक्ष मिलेपछि यसको इन्टिग्रेटेड रूपमा यसको रिफ्लेक्सनमा आउने हो। त्यस कारणले यहाँ मैले आजको दिनमा त्यस्तो अलि क्रिटिकल कुरा म गर्न पनि चाहदिनँ, तर हाम्रो वायु सेवा सञ्चालक सङ्घका मित्रले भनेको कुरामा मेरो पनि त्यसमा केही टिप्पणी छन्। वास्तवमा भन्यो भने अहिले मैले यो प्रतिवेदन पढिरहँदाखेरि 55वटा विमानस्थलमा रेगुलरली 35वटा विमानस्थलहरूमा मात्रै हाम्रो उडान अवतरणहरू भइरहेको छ। 20 विमानस्थल हाम्रो अहिले नचलेको अवस्थामा छ। यत्रो राज्यको यत्रो ठुलो रिसोर्स खर्च भएर पनि चलेको छैन। यसको कारण के हो भने चाहिँ हामीले विमानस्थल स्तरोन्नति नगर्ने भन्ने होइन, विमानस्थल स्तरोन्नति गर्नुपर्छ, तर विमानस्थलसँगै हामीले वायुयान पनि हामीले थप्नुपर्छ। त्यो कुरामा चाहिँ हामीले नीति बनाउनुपर्छ। र अघि उहाँले भनेको जस्तै अब मलाई लाग्दैन 5-7 वर्ष भयो नेपालमा कुनै नयाँ जहाज स्टलमा आएको छैन। त्यसले गर्दाखेरि हाम्रो यो स्टलको भविष्यलाई पनि हामीले एकचोटि सोच्नुपर्ने मलाई बेला भएको छ। राज्यले भ्याट लिने, अरू ट्याक्स लिने कुराहरूमा अलिकति सहुलियत नदिने हो भने चाहिँ यो स्टलको चाहिँ सस्टेनेबिलिटी चाहिँ धेरै च्यालेन्जिङ छ। यो भएन भने चाहिँ फेरि यसले राज्यलाई जोड्ने एउटा मिन्स अफ ट्रान्सपोर्ट नै एउटा चाहिँ ध्वस्त हुन्छ। भोलि हाम्रो दुर्गमको जनताले खोप, किताब, सिटामोल, प्रहरीले वर्दी, चुनावका मतपत्र, बिरामीलाई उपचार, यो धेरै ठुलो डोमेन छ वास्तवमा भन्यो भने। यो सेक्टरलाई चाहिँ हामी बचाउन चाहिँ हामीले थप मेहनत गर्नुपर्ने छ। आज अहिले भर्खरै लिएको कर, भर्खरै लिएको भ्याटलाई हेर्ने होइन, त्यसले चाहिँ यो उडानमा र चाहिँ यो एयरपोर्टहरू चलायमान भयो भने यो नै चाहिँ के हो भने यसले नै इकोनोमीलाई भाइब्रेन्ट गर्छ। यस्तो भ्याट, यस्तो ट्याक्स त धेरैतिरबाट राज्यलाई चाहिँ के हुन्छ भने कन्ट्रिब्युट गर्छ जिडिपीमा। त्यस कारणले चाहिँ योतर्फ चाहिँ यो विशेष त अर्थ मन्त्रालयले चाहिँ विषयमा चाहिँ अलिकति लचकता साथ हेरिदिनु पर्ने छ र यो हामी सबैले भनिरहेकै छौँ यो कुराहरू। यसमा चाहिँ हामीले यो विषयमा गम्भीरतापूर्वक ध्यान दिनुपर्ने देखिन्छ। होइन भने चाहिँ अब तराईका यी रात्रिकालीन र अन्तर्राष्ट्रिय विमानस्थल मात्रै दीर्घायुको कामना गर्न सकिन्छ अथवा चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ स्टलका जहाजहरू घटेको तर्फमा चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। र चाहिँ उहाँले अर्को एउटा गम्भीर कुरा गर्नुभयो, अब यो हेलिकप्टरको उडानको विषयमा पनि कुरा गर्नुभयो। अब त्यहाँ नियमन कुरा गर्नुपर्ने कुराहरू, त्यहाँ मिलाउन पर्ने कुराहरू छ भने त्यो बसेर सल्लाह गरेर मिलाउन सकिन्छ। तर यो चाहिँ कस्तो भयो भने काठमाडौँबाट जहाज कुनै डेस्टिनेसनमा उड्यो, तलका सबै वार्ड कार्यालयले मेरो माथि ओभरफ्लाइको पैसा लिए भने जस्तो भयो क्या। यो नेपालमा हवाई उडानको होइन होल सोल अथोरिटी भनेको चाहिँ सिभिल एभिएसन हो। यो मात्रै यस्तो निकाय हो जसले उडान अनुमति दिन सक्छ, जसले उडान अनुमति रोक्न सक्छ। अब यहाँ गाविसले, तपाईँको राष्ट्रिय निकुञ्जले यो गर्न थालेपछि त अब यो कसको काम के भन्ने कुरा चाहिँ हुन्छ। र मेरो अनुरोध छ उहाँहरूलाई, मेरो अनुरोध छ कि यो नेपाल नागरिक उड्डयन प्राधिकरण 2053 र गैरसैनिक हवाई उड्डयन 2015 बमोजिम राज्यका कर्मचारी र जनताले निर्वाचित गरेका पदाधिकारीलाई कारवाही गर्ने बाटोतर्फ उहाँहरू जानुहुन्न भन्ने मेरो विश्वास छ। त्यति विश्वास म गर्छु। होइन भने यो विषयमा गर्नुपर्ने वार्ताहरू, गर्नुपर्ने सहयोगहरू, समन्वयहरू त्यो गर्न सकिन्छ, तर हवाई उडान रोक्छु भन्ने शब्द पनि सुन्न सकिन्न। यो चाहिँ मेरो अनुरोध छ उहाँहरूलाई। र अन्त्यमा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, मन्त्रालयका श्रीमान सचिवज्यू तथा विशिष्ट महानुभावहरूद्वारा प्राधिकरणको यस विशेष समारोहमा भएको उपस्थितिले हामीलाई आफ्नो कानुनी र संस्थागत जिम्मेवारीलाई अझै इमान्दार र अनुशासित भई नागरिक उड्डयन क्षेत्रको भूमिकालाई अझ सशक्त तथा प्रभावकारी तुल्याउन र उड्डयन तथा हवाई सुरक्षा अभिवृद्धिका लागि अझ कटिबद्धताका साथ अगाडि बढ्ने थप प्रेरणा मिलेको छ। प्राधिकरणलाई यहाँहरूबाट सदैव यस्तै अभिभावकत्व र दिशानिर्देश जारी रहन्छ भन्ने पनि विश्वास लिएका छु। र भर्खरै यही वर्ष हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणका दुईजना पूर्व महानिर्देशकहरू गुमाएका छौँ। उहाँहरूले समग्र उड्डयन क्षेत्रमा दिनुभएको, नागरिक उड्डयन प्राधिकरणलाई दिनुभएको योगदानको म उच्च कदर गर्दै उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मेरो तर्फबाट र प्राधिकरणको तर्फबाट र उहाँहरूको संस्थाको तर्फबाट, उहाँहरू काम गरेको संस्थाबाट उहाँहरूलाई हामी सधैँ सम्झिरहनेछौँ र चाहिँ उहाँहरूले हामीले गुमाएकोमा हामीलाई ठुलो एउटा लस भएको छ यो एभिएसनको उसमा क्षेत्रमा। म उहाँहरूलाई पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो वर्ष सन् 2024मा नेपाल र विश्वभर भएका हवाई दुर्घटना परी ज्यान गुमाउनुहुने सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आगामी वर्ष 2025 नागरिक उड्डयनको लागि सफल वर्ष साबित हुने भन्ने पनि विश्वास लिएको छु। र राम्रो काम गर्नुपर्छ, कसैले भने पनि गर्नुपर्छ, नभनी पनि गर्नुपर्छ। तर काम गरेको मान्छेले राम्रो गरेको छ भने चाहिँ राम्रो भन्न हामी पनि हिचकिचाउनुहुन्न। समाज धेरै नेगेटिभिटीतर्फ गइसकेको छ। अब यो सेन्ट्रलले होल्ड गर्न सकेन भने धेरै नेगेटिभिटी फैलायो भने चाहिँ यो टुक्रा टुक्रा हुन्छ। जस्तो ग्राभिटेसनल सिस्टममा यो ग्राभिटेसन फोर्स सक्यो भने त हामी कता जान्छौँ कता जान्छौँ नि। त्यस कारण त्यो खालको एउटा वातावरण पनि हामी तयार गर्नुपर्छ जस्तो लाग्छ। काम गर्ने मान्छे काम गर्न डराउने, भाग्ने प्रवृत्ति हाबी भयो भने हामी फेरि हामीलाई त्यो उपलब्धि केही हुँदैन। त्यस कारण राम्रो कामहरूको पनि जगेर्ना गरौँ भन्ने अनुरोधसहित समस्त उपस्थित महानुभावहरूमा अङ्ग्रेजी नयाँ वर्ष 2025 को उपलक्ष्यमा मेरो व्यक्तिगत तथा प्राधिकरण तर्फबाट हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु। हस्, धन्यवाद, शुभ दिन।